स्क्रिन सेयर गरौँ। अब म चाहिँ राजकुमार गिरी होइन। अब हाम्रो रजिस्टर अफिस चाहिँ भक्तपुरमा छ। अब म भक्तपुरबाटै हो, घरै भक्तपुर हो।
हजुर।
अब हाम्रै चाहिँ अब 30 days WordPress website डेभलपमेन्टको अब ट्रेनिङको फर्स्ट डेमा छौँ हामी। अब हामीलाई यसमा रिक्वायरमेन्ट भनेको चाहिँ कम्प्युटर अथवा ल्यापटप चाहियो होइन, इन्टरनेट कनेक्सनको सहित। अनि त्यसपछि भित्रदेखि चाहिँ अब लर्न गर्ने, अब कुनै पनि कुरा सिक्ने इच्छा भयो भनेदेखि चाहिँ मजाले गर्न सक्छौँ हामी। भित्रदेखि डेडिकेसन एन्ड कन्सिस्टेन्सी भनेर चाहिँ टाइम पनि दिनु पऱ्यो, मजाले डेडिकेट हुनु पऱ्यो, लाइफ पर्नु पऱ्यो।
हजुर।
त्यो भएपछि हामीले अब जस्तो पनि अब वेबसाइट चाहिँ वर्डप्रेसबाट बनाउन सक्छौँ, एभाइलेबल प्लगइन र थिमको हेल्पले। अब यसमा चाहिँ यो बिगिनर बेसिक लेभलदेखि इन्टरमिडिएट लेभलसम्मको चाहिँ हामीले अब कोर्स डिजाइन गरेका छौँ। अब इन्टरमिडिएट लेभल हुनुहुन्छ भने चाहिँ एडभान्स लेभलको लागि चाहिँ कोर्स एभाइलेबल छ हाम्रो। अब हामी यसमा चाहिँ 6 टाइप्स अफ वेबसाइट चाहिँ बनाउन सिक्छौँ 30 दिनमा। अब 6 टाइप्स अफ वेबसाइटमा चाहिँ अब के के पर्छ भनेदेखि पोर्टफोलियो वेबसाइट, पोर्टफोलियो भने चाहिँ अब पर्सनल वेबसाइट, अनि company website, e commerce website. E commerce अब पोर्टफोलियो भने पर्सनल भइहाल्यो।
हजुर।
अब जस्तै अब यो वेबसाइट छ, अब यो चाहिँ अब यो होम अबाउट सर्भिसेस यिनीहरू छन्, यिनीहरू यो चाहिँ पर्सनल वेबसाइट, यसमा नि ब्लगिङहरू हुन्छ। अनि अब कम्पनी वेबसाइट भने चाहिँ जस्तै अब यो चाहिँ कम्पनी वेबसाइट empireinfotech.com.np भनेर छ यो। अब यो चाहिँ कम्पनीको अब रिक्वायरमेन्ट अनुसार, कम्पनीको रिक्वायरमेन्ट अनुसार अब आफ्नो रिक्वायरमेन्ट हुन्छ, त्यही अनुसारले हामीले डिजाइन गरिदिने हो। अब के के राख्ने भन्छन् होइन, त्यही अनुसारले अब यो भइहाल्यो। अनि त्यसपछि हाम्रो यो इ कमर्स वेबसाइट भने चाहिँ अब दराज जस्तै फ्लिपकार्ट होइन, अब दराज भने चाहिँ अब तपाईँलाई थाहा होला नि होइन,
हजुर। हजुर।
दराज भने अब यो नेपालको दराज भइहाल्यो। यो अब यो यस्तो टाइपको डिजाइन गर्न सिक्छौँ। अनि अब अर्को भने चलेको फ्लिपकार्ट छ। अब हामीले चाहिँ यसमा चाहिँ स्याम्पल लिने हो नि त। अब यो माथि हेडर भयो, अब यो क्याटेगोरिज, अब यिनीहरू स्लाइडर, यो अब यो हिसाबले डिजाइन गर्न सिक्छौँ। अनि त्यसपछि अब हाम्रो news portal website, news portal वेबसाइटमा चाहिँ जस्तै अब हाम्रो यो अनलाइन खबर सुन्नुभएको छ नि तपाईँले है,
हजुर। हजुर।
त्यो पनि वर्डप्रेसमै बनायो हो। यो अनलाइन खबर छ नि यो जस्तै अब यो कुन वेबसाइट चाहिँ के सिस्टममा कुन सिएमएसमा बनाएको छ भनेर चेक गर्ने पनि यो हाम्रो सफ्टवेयर हुन्छ। यी यसमा हेर्नुहोस् यहाँ, यो वर्डप्रेस देखिरहनु भएको छ नि है, यहाँ वर्डप्रेस 6.8.2 को भर्सनमा चाहिँ यो बनेको छ।
हजुर।
अब एनालिटिक्स मार्क्स छ, गुगल एनालिटिक्स, यिनीहरू वर्डप्रेस, ब्लग वर्डप्रेस छ, जिएसपी, पिएचपी। अब हाम्रो वर्डप्रेस नै पिएचपीमा बनिरहेको हो। अब डाटाबेस भने माइएसक्यूएल युज हुन्छ यसमा। यसरी चाहिँ यो यसरी बनाएको छ। अब हामीले चाहिँ यो हिसाबको। अनि अर्को अब यो न्युज पोर्टल वेबसाइटमा चाहिँ अब हामीले डिजाइन गर्न सिक्ने भने चाहिँ यस्तो टाइपको हुन्छ। यो होम पेज होइन, यो माथिको यो हेडर भइहाल्यो होम पेज।
हजुर।
अनि त्यसपछि यो चाहिँ मेन बडी पार्ट हुन्छ। अनि यो डाउन तलकोलाई चाहिँ अब फुटर भनेर भन्छ। यो टाइपको चाहिँ डिजाइन गर्न सिक्छौँ हामी 30 डेजमा। अब यसमा पनि यो वेबसाइट चाहिँ केबाट बनाएको छ भनेर हेर्नलाई चाहिँ यही वर्डप्रेसबाटै बनाएको छ होइन।
अब हामी वर्डप्रेसमा सिक्ने हो नि त वेबसाइट बनाउनलाई।
हजुर।
अनि त्यसपछि अब हाम्रो यो भइहाल्यो। अनि यो ब्लगिङ वेबसाइट, ब्लगिङ वेबसाइट त अब तपाईँलाई थाहा होला, यो ब्लग बनाउने वेबसाइट हो।
हजुर हजुर।
यो चाहिँ यो पनि पर्सनल वेबसाइट जस्तो हुन्छ, त्यसमा ब्लगिङ हुन्छ, यसमा खासै चेन्जेस केही हुँदैन।
अँ,
अब अर्को चेन्जेस भनेको चाहिँ डिफ्रेन्ट वेबसाइट भनेको चाहिँ हाम्रो यो क्रिएट LMS छ नि, LMS, यो लर्निङ म्यानेजमेन्ट सिस्टम वेबसाइट चाहिँ यो चाहिँ हाम्रो कोर्सहरू सेल गर्ने वेबसाइट हो।
हजुर।
हामीले कुनै पनि वेबसाइटमा चाहिँ अब हामीले जुनै विषय सम्बन्धी पनि कोर्स बनाएर चाहिँ सेल गर्ने वेबसाइट यो पनि बनाउन सिक्छौँ हामी है 30 डेजमा। अब हामी यसमा 30 डेजमा चाहिँ के के पढ्छौँ भनेदेखि चाहिँ अब इन्ट्रोडक्सन टु वर्डप्रेस होइन, how to setup and install WordPress, अब यो सेटअप गर्नलाई सिक्छौँ। अनि डोमेन र होस्टिङ, अब डोमेन होस्टिङ भने अब तपाईँलाई थाहा छै छैन ल भन्नुहोस्। डोमेन
डोमेन भनेको चाहिँ हाम्रो वेबसाइटको नाम होला के अरे होइन?
हजुर
होस्टिङ भनेको अब त्यसलाई चाहिँ पब्लिसिङ गर्ने।
हजुर। अब डोमेन भनेको अब यसको चाहिँ मेन अब नाम भइहाल्यो होइन, हाम्रो टाइप गरेपछि अब सर लाएर अब भ्युवरहरूले देख्ने।
उम्,
अब होस्टिङ भनेको चाहिँ अब सिम्पल, अब यो चाहिँ हाम्रो स्टोरेज सर्भर स्पेस भन्छ होइन, स्पेस दिन्छ होस्टिङ कम्पनीले। हाम्रो चाहिँ जति पनि डाटाहरू छ त्यहाँ होस्टिङमा गएर चाहिँ पहिला सेभ हुन्छ, अनि त्यो चाहिँ फेरि ब्याक हाम्रो यो डोमेन टाइप गर्ने बित्तिकै चाहिँ हाम्रो त्यो फ्रन्ट इन्ड हाम्रो चाहिँ अब यो स्क्रिनमा देखिन्छ। होस्टिङ भनेको चाहिँ अब स्पेस, होस्टिङ कम्पनीहरूले हामीलाई डाटाहरू स्टोर गर्नलाई चाहिँ जस्ट स्पेस प्रोभाइड गरिदिने हो। अनि overview of WordPress dashboard यो के हो यो पढ्छौँ। How to create and customize pages and post, अब यो सिकिहाल्छौँ हामीले पेज र पोस्टहरू क्रिएट गर्नलाई। अनि how to choose, install and customize themes and plugins, अब थिम्स भनेको चाहिँ बेस हो होइन। कुनै पनि वेबसाइट क्रिएट गर्नुभन्दा अगाडि हामीलाई मेन फाउन्डेसन चाहिन्छ, त्यो चाहिँ थिम हो।
उम्,
अनि प्लगइन्स भनेको चाहिँ अब यसको फङ्सन गर्नको लागि चाहिने चाहिँ सफ्टवेयरहरू हो, यो चाहिँ प्लगइन हो। यो थिम्स र प्लगइन्स भनेर नि सुन्नुभएको थियो होला नि त तपाईँले होइन। अनि हामी अब 6वटा वेबसाइट बनाउँछौँ। How to design and structure website, designing UI user interface। अनि त्यसपछि हाम्रो होस्टिङ एन्ड पब्लिसिङ वेबसाइट, अब यो गर्न सिकिहाल्छौँ होस्टिङ र पब्लिसिङ गर्नलाई। अनि हामी पेमेन्ट सिस्टम चाहिँ एड गर्न पनि सिक्छौँ। हामीलाई जस्तै इ कमर्स वेबसाइटमा त अब हामीले सामान बेच्ने हो, पेमेन्ट लिनु पऱ्यो नि त क्लाइन्टसँग, अब त्यो गर्न नै सिक्छौँ हामी।
हजुर हजुर।
अनि सर्चिङ कस्टमर, अनि अब कसरी चाहिँ हामीले फ्रिल्यान्सिङमा काम गरेर चाहिँ पैसा अर्न गर्न सक्छौँ यो पनि। How to maintain and security, अब यो वेबसाइट डेभलप गरिसकेपछि चाहिँ यसलाई सेक्योर कसरी गर्ने भनेर पनि सिक्छौँ। अनि बेसिक SEO यो पनि सिक्छौँ हामी 30 डेजमा। Web hosting, how to make website live for public, यो भइहाल्यो। अनि वर्डप्रेस की कन्सेप्ट एन्ड गाइड, अब यसमा चाहिँ वर्डप्रेस भने चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। कन्टेन्ट भने चाहिँ अब हाम्रो अब भिडियोज, अनि त्यसपछि अब इमेजहरू, अनि टेक्स्टहरू, यिनीहरू जति पनि हामीले अपलोड गर्छौँ यो यसलाई म्यानेज गर्ने काम चाहिँ हाम्रो वर्डप्रेसले गर्छ। यसलाई चाहिँ CMS भन्छ। अब यो कसरी इन्स्टल गर्ने यिनीहरू हामी सबै सिकिहाल्छौँ। तपाईँले होस्टिङ लिनुभएको छ कि छैन?
नै।
हजुर। अब हामीले चाहिँ यो प्र्याक्टिस गर्ने चाहिँ लोकल डब्लुपीमा प्र्याक्टिस गर्छौँ। अनि अब हामीले मोबाइल, ट्याब्लेट अथवा पिसीमा चाहिँ रेस्पोन्सिभ भन्नाले अब ट्याब्लेटमा हेर्दाखेरि अब कस्तो देखिने हाम्रो वेबसाइट होइन, अब ल्यापटपमा हेर्दा, ट्याब्लेटमा हेर्दा अब यो चाहिँ रेस्पोन्सिभ पनि बनाउन सिक्छौँ। अनि लाइभ च्याट एड गर्न पनि सिक्छौँ। यसलाई कसरी ट्रान्सफर गर्ने वेबसाइटलाई, अनि कसरी चाहिँ ब्याकअप लिने। हाम्रो सपोज वेबसाइट बनायौँ, हामीलाई चाहिँ अब थिम र प्लगइन चाहिँ अब अपलोड गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो होइन, अपडेटहरू गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ ब्याकअप लिनुपर्ने हुन्छ। त्यो गर्न पनि सिक्छौँ वेबसाइटले ब्याकअप लिनलाई। अनि add analytics to your website भनेर चाहिँ अब हाम्रो कतिजनाले चाहिँ भिजिट गरे भनेर चाहिँ एनालिटिक्स सिस्टम, गुगल एनालिटिक्स त्यो एड गर्न पनि सिक्छौँ हामी। अनि एसइओ बेसिक भइहाल्यो। अब हामीले चाहिँ यो वेबसाइट को ट्रेनिङ लिइसकेपछि चाहिँ हामीले कसरी अर्न गर्न सक्छौँ भनेदेखि चाहिँ एउटा त फ्रिल्यान्सिङ गरेर, अनि वेबसाइट प्रोजेक्ट्स गुगल एडसेन्समा। अब यसमा चाहिँ गर्नलाई चाहिँ अब पोस्टहरू अपलोड गर्नुपर्छ रेगुलर बेसिसमा, अनि म्याक्सिमम् भिजिट आएपछि अनि एडसेन्सले चाहिँ एप्रुभ गरेपछि त्यसबाट नै उनीहरूले चाहिँ एड राखिदिन्छ गुगलले, त्यो एड राखे बापत पनि इन्कम हुन्छ हामीलाई। अनि सेलिङ डिजिटल प्रोडक्ट्स भने अघि हाम्रो एलएमएस बनाएर अब त्यसमा चाहिँ हामीले कोर्सहरू सेल गरेर पनि अब इन्कम गर्न सकिन्छ। अनि वर्ड प्रेस ट्रेनिङ र अर कन्सल्टिङ भन्ने छ। अब तपाईँले यो सिकेर आफैले ट्रेनिङ अरूलाई दिएर पनि इन्कम गर्न सक्नुहुन्छ। अनि वर्ड प्रेस मेन्टेनेन्स सर्भिस, अनि अब सबै अरूको क्लाइन्टहरूको हामीले वेबसाइट बनायौँ अनि उनीहरूलाई अब मेन्टेनेन्सको सर्भिस दिएर पनि हामीले इन्कम जेनेरेट गर्न सकिन्छ। एफिलिएट मार्केटिङ, एफिलिएट मार्केटिङ भनेको चाहिँ अब अरूको सामान बेचिदिने। हाम्रो वेबसाइट बनायौँ, वेबसाइटमा चाहिँ अरूको प्रोडक्टहरू राख्यौँ, उनीहरूको लिङ्क राखेर त्यसमा क्लिक गर्छन् क्लाइन्टहरूले, अनि उनीहरूले किनिदियो भनेदेखि अनि त्यसमा चाहिँ हामीलाई कमिसन दिन्छ। जस्तै अघि हामीले दराजको कुरा गरेका थियौँ नि, यो दराज यसले पनि एफिलिएट मार्केटिङ गरेर यसले पनि कमिसन दिन्छ हामीलाई। यसको नि एफिलिएट मार्केटिङको छ यहाँ, कहाँ थियो, यहीँ थियो त। यो दराज एफिलिएट मार्केटिङ देख्नुभयो?
हजुर।
यो how to यो दराज एफिलिएट मार्केटिङको अब यो फर्म फिलअप गरेर यो गरेपछि यसबाट पनि हाम्रो उनीहरूले एग्रिमेन्ट गर्छ एफिलिएट प्रोग्राम, यसबाट पनि इन्कम हुन्छ। यसमा हामीले उनीहरूको सामान हाम्रो वेबसाइटमा राखिदिने, उनीहरूको सामानहरू बेचिदिने, त्यति मात्रै काम हो। यसरी नै इन्कम भयो। अब हाम्रो वेबसाइट डेभलपमेन्टको लागि सबभन्दा पहिला त प्लानिङ नै हुनु पऱ्यो। प्लानिङ भन्नाले चाहिँ अब रिक्वायरमेन्ट के हो, अब कस्तो वेबसाइट बनाउने हो होइन, अब कुन वेबसाइट बनाउने हो, पहिला त त्यो प्लानिङ हुनुपर्छ हामीलाई। अनि त्यसपछि रिक्वायरमेन्ट अनुसार त्यो प्लानिङ गरिसकेपछि अनि डिजाइन गर्ने, अब त्यसमा चाहिँ के के हुन्छ, अनि त्यो डिजाइन गरिसकेपछि बल्ल हामीले डेभलप गर्ने, हामी त अब डेभलपर, अनि त्यसपछि हामी वेबसाइट डेभलप गर्न सुरु गर्छौँ। अनि डेभलप गरिसकेपछि अनि टेस्टिङ गर्ने, अब यसले फङ्सन गर्छ कि गर्दैन। अनि त्यसपछि डिप्लोइमेन्ट भने अब लन्च गर्ने हो, लाइभ गर्ने वेबसाइटलाई। अनि त्यसपछि केही प्रब्लम आयो भने चाहिँ मेन्टेनेन्स गर्ने, यो गर्न नै हामी सिक्छौँ। अब यो पपुलर टुल्स एन्ड फ्रेमवर्क्स भनेको छ, यो चाहिँ कोडिङको लागि हो। अब यसमा हामी कोडिङ गरेर सिक्ने होइन, तर काम चाहिँ यो फ्रन्ट इन्ड ब्याक इन्ड यो सबै दुइटै नै गर्छौँ हामी, तर यिनीहरू चाहिँ कोडिङबाट भयो, हामी चाहिँ कोडिङ नगरिकन गर्न सिक्छौँ वेबसाइट डेभलपमेन्ट। अब वेबसाइट भनेको के होला भन्नुहोस्?
वेबसाइट भनेको त डिफ्रेन्ट अब वेब पेजहरूको कलेक्सन हो होइन, जसमा चाहिँ पेज पेज मिलेर चाहिँ एउटा वेबसाइट बन्ने गर्छ।
हजुर हजुर,
कन्टेन्टहरू हुन्छ नि त पेजहरूमा।
कन्टेन्ट हुन्छ। अब वेबसाइट चाहिँ अब बन्न त सिङ्गल पेजको नि बन्छ होइन, तर अब म रुल अनुसार चाहिँ multiple pages in serial order भयो भने चाहिँ त्यसलाई चाहिँ वेबसाइट भनिन्छ अब यसको टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ।
हजुर।
अनि वेबसाइट कतिवटा कति प्रकारको हुन्छ होला?
एउटा स्ट्याटिक र डाइनामिक हुन्छ, दुई टाइप्सको।
हजुर, अब एउटा स्ट्याटिक भयो अनि अर्को चाहिँ डाइनामिक वेबसाइट हुन्छ। स्ट्याटिक वेबसाइट चाहिँ अब यो चाहिँ फिक्स्ड हुन्छ होइन, कन्टेन्ट फिक्स्ड हुने भयो भिजिटरको लागि।
फिक्स्ड हुने भयो।
अब यसमा चाहिँ अब जसले चाहिँ डेभलप गर्यो अब उसले मात्रै यसमा चेन्ज गर्न पाउने भयो, अब अरूले चेन्ज गर्न त नमिल्ने भयो होइन। अब कि त स्पेसली सिकेकै हुनु पऱ्यो होइन कोडिङ, यो चाहिँ स्पेसली यो चाहिँ कोडिङमा हुन्छ यो डाटाहरू, अनि त्यसपछि यसको कन्टेन्टहरू चेन्ज गर्न पऱ्यो, अपडेट गर्न पऱ्यो भने चाहिँ स्पेसल्ली ट्रेन्ड नै हुनु पऱ्यो होइन, यो सम्बन्धी जानेको अथवा डेभलपरै चाहियो। अब वेबसाइटको ओनरले पनि त्यति सजिलै यसको कन्टेन्टहरू चाहिँ चेन्ज गर्न नसक्ने भयो होइन।
यसलाई चेन्ज गर्नलाई चाहिँ स्पेसल्ली जानेको हुनु पर्यो। डाइनामिक भनेर चाहिँ अब वेबसाइट नसिकेको मान्छेले पनि, वेबसाइट डेभलपमेन्ट गर्न नसिकेको मान्छेले आफ्नो कन्टेन्टहरू अपलोड गर्न चाहिँ यसमा चाहिँ सक्ने भयो डाइनामिकमा। यसमा चाहिँ अब खासै त्यति गाह्रो नहुने हो। यसमा अब कन्टेन्टहरू चेन्जेस गर्ने होइन, अब डाटाबेसमा अपलोड गर्ने, यो गर्नलाई चाहिँ सजिलै हुने भयो। जस्तै अब हाम्रो न्युज पोर्टल वेबसाइटमा चाहिँ अब न्युज पोर्टल वेबसाइट चाहिँ जसले डेभलप गर्यो, अब त्यहाँको कन्टेन्टहरू अपलोड गर्नलाई चाहिँ अब डेभलपरै चाहिन्छ भन्ने छैन नि त, होइन?
हो।
अब जो चाहिँ ओनर हो वेबसाइटको, उनीहरूले पनि त्यहाँ कन्टेन्टहरू अपडेट गर्नलाई हामी बनाउन सिक्ने भने चाहिँ डाइनामिक वेबसाइट। डोमेन भनेको अब यो नेम भइहाल्यो, एड्रेस। अब नेपाल डोमेन चाहिँ अब स्पेसल्ली फ्री डोमेन र अब पेड डोमेन हुन्छ हामीले लिन मिल्ने। नेपालमा चाहिँ फ्री डोमेन भनेर चाहिँ register.com.npले। डोमेन चाहिँ अब नेपालमा register.com.np यो मर्कन्टाइल कम्पनीले चाहिँ फ्रीमा दिन्छ। त सुन्नुभएको छ नि तपाईँले, होइन?
कम्पनी सुनेछु, यो register.com भन्ने चाहिँ फर्स्ट टाइम सुने।
register.com.npमा चाहिँ गएर हामीले फ्री डोमेन लिन सकिन्छ। फेरि डोमेन किन्नलाई हामीलाई पैसा चाहिन्छ यो होस्टिङ कम्पनीसँग, तर यहाँ यसबाट लियौँ भने चाहिँ फ्रीमा पाइन्छ। अब यो चाहिँ तपाईँले लिनुपर्छ। हामी भोलिको क्लासमा चाहिँ फ्री डोमेन लिन सिक्छौँ। पहिला तपाईँको नागरिकता चाहिन्छ, नागरिकता भएपछि यो register.com.npमा गएर डोमेन लिइसकेपछि चाहिँ के हुन्छ भने हाम्रो यो चाहिँ फ्री हुन्छ लाइफ टाइमको लागि, अब यसमा पैसा तिर्नु पर्दैन। तर अब हामीले चाहिँ अब बाहिरको कम्पनीसँग चाहिँ डोमेन किन्नु पऱ्यो, होस्टिङ किन्नु पऱ्यो भने चाहिँ पैसा लाग्छ। अब जस्तै नेपालको कम्पनीहरू, होस्टिङ प्रोभाइडिङ कम्पनीहरू, वेब होस्ट नेपाल हेरौँ है त। यहाँ वेब होस्ट नेपालको यहाँ छ नि, .com लिनुभयो भने यो डोमेनको मात्रै 2000 यो। अब फेरि होस्टिङको त छुट्टै चार्ज लाग्छ। यहाँ होस्टिङको चाहिँ यहाँ चाहिँ छुट्टै यो यिनीहरूको यहाँ चाहिँ 1000 पर इयर भनेको छ होइन, 5000 पर इयर, यो प्लान अनुसार यसरी चार्ज लाग्छ। अब डोमेन चाहिँ अब हाम्रो त्यो register.com.np भने चाहिँ त्यो कन्ट्री कोड लेभलको टप लेभल डोमेन हो होइन। .np, .np, .in, .us, .uk होइन, यिनीहरू चाहिँ भने कन्ट्री कोड को यो टप लेभल डोमेन हो। अब हामीले यो फ्रीमा लिने भने चाहिँ यो .com.npवाला डोमेन। अनि यसमा चाहिँ generic top level domain .org, .com। अब अहिले वर्ल्ड वाइड पपुलर भने चाहिँ अब सबैलाई थाहा भयो भने चाहिँ .com होइन, .com त सबैलाई थाहा छ नि त यो। अब यो चाहिँ जेनेरिक टप लेभल डोमेन। अनि स्पोन्सर टप लेभल डोमेन भनेको चाहिँ अब यसमा चाहिँ के के हुन्छ, .museum, .asia, dot कुनै पनि स्पेसिफिक चाहिँ अब अर्गनाइजेसनले चाहिँ होस्ट गरेछ भने चाहिँ त्यो चाहिँ स्पेसिफिक स्पोन्सर गरेछ भने चाहिँ त्यो चाहिँ यो पनि टप लेभलै डोमेन हुन त, तर स्पेसिफिक सेक्टरको .aero, .travel यिनीहरू चाहिँ स्पेसिफिक लेभलको हो। अब होस्टिङको पनि अब टाइप्सहरू छ। अब होस्टिङ भने सर्भर स्पेस भइहाल्यो, हाम्रो डाटाहरू चाहिँ त्यहाँ गएर चाहिँ स्टोर हुन्छ स्पेसमा, होस्टिङको स्पेसमा। अब यसमा चाहिँ टाइप्स अफ होस्टिङमा चाहिँ अब सेयर होस्टिङ हुन्छ। अब हामीले नर्मली युज गर्ने भने सेयर होस्टिङ अथवा वेब होस्टिङ हो। अब ठुल्ठुलो कम्पनीहरूले युज गर्ने भने भिपिएस होस्टिङ। अब यिनीहरूको चाहिँ उनीहरूको सर्भिसेस, स्पेस होइन, अनि फेसिलिटिज, फास्ट, स्लो। अब यो होस्टिङले गर्दाखेरि नै हाम्रो नेट कति स्लो, कति फास्ट, कति सेक्योर भन्ने कुरो चाहिँ यो होस्टिङ कम्पनीको, यो होस्टिङ प्रोभाइडरको चाहिँ यो होस्टिङले गर्दाखेरि नै हुन्छ। यो dedicated hosting, cloud hosting, reseller hosting, reseller hosting पनि अब यिनीहरूसँग यो रिसेलर होस्टिङ भनेर चाहिँ के हुन्छ भने कम्पनीहरूले चाहिँ एउटा बल्कमा किन्ने यो होस्टिङ प्याकेजेसहरू अनि सानो सानो टुक्रा टुक्रा गरेर बेच्ने चाहिँ रिसेलर होस्टिङ हुन्छ। त्यो चाहिँ अब सर्टेन कमिसन खाएर त्यसरी गर्न मिल्छ। त्यसमा यो टाइप्स अफ होस्टिङ भइहाल्यो। अब हामीले होस्टिङ किन्दाखेरि चाहिँ के केमा विचार गर्नुपर्छ भन्थ्यौँ। अब पहिला त होस्टिङ, कुन होस्टिङ अब हामीले लिने भने सेयर होस्टिङ, वेब होस्टिङ नै हो। अनि यसको स्पिड कस्तो छ, अनि सेक्युरिटी SSL भन्छ, अनि कस्टमर सपोर्ट, अब हामीले फोन गर्ने बित्तिकै चाहिँ हामीलाई रेस्पोन्स कस्तो दिन्छ, त्यो चाहिँ राम्रो रेस्पोन्स छ कि छैन। अनि प्राइस अब सस्तोमा राम्रो चाहिँ अब छ कि छैन त्यो हेर्ने। अनि स्केलेबिलिटी भने चाहिँ पछि चाहिँ अब एक्सप्यान्ड गर्न मिल्छ कि मिल्दैन हाम्रो वेबसाइटलाई पछि चाहिँ। जस्तै एक्सप्यान्ड भन्नाले चाहिँ एउटा अब हामीले इ कमर्स वेबसाइट चाहिँ सुरु गऱ्यौँ, पहिला चाहिँ थोरै स्पेसको लिइरहेको थियौँ, पछिलाई त्यसमा डाटाहरू अपलोड गर्दै जाँदाखेरि चाहिँ धेरै हुँदै जान्छ, अनि पछि चाहिँ त्यो एक्सप्यान्ड गर्न मिल्छ कि मिल्दैन त्यो हेरेर। अनि अर्को कुरो भनेको चाहिँ होस्टिङमा कन्ट्रोल प्यानल, सी प्यानल र डी प्यानल भन्ने हुन्छ है। हामीले चाहिँ सी प्यानल भएको लिनुपर्छ। अब यो होस्टिङ गर्ने कम्पनीहरूमा चाहिँ एच प्यानल हुन्छ, विशेष गरी होस्टिङहरूमा चाहिँ सी प्यानल भएको चाहिँ लिनुपर्छ। अनि रिपुटेसन भन्नाले चाहिँ अब यसले चाहिँ कस्तो छ मार्केटमा त्यो हेरेर किन्ने हो होस्टिङ लिँदाखेरि। त्यो होस्टिङको अब हामीले मैले तपाईँलाई SSL भनेर भनेको थिएँ अघि होइन। अनि डिस्क स्पेसको कुरा गरेको थिएँ। यहाँ भ्यू प्लान गर्दाखेरि यहाँ यिनीहरूको सस्तोवाला हेरौँ है त, 1000वाला यसमा के के फेसिलिटी छ। यसमा 200 MB disk space छ। अब हामीलाई यो 200 MB disk स्पेसले पुग्दैन, किनभने कम्ती पनि 1 GB चाहिन्छ यो। अब यो कुन चाहिँ होस्टिङ कम्पनीले कति जिबीको डिस्क स्पेस दिन्छ होइन, SSD storage, अनि त्यसपछि फ्री SSL छ कि छैन, सी प्यानल छ कि छैन, यो जम्मै हेरेर हामीले यो होस्टिङ किन्नुपर्छ। अनि ब्याकअप दिन्छ कि दिँदैन, फ्री SSL certificate भनेर चाहिँ अब सेफ्टी र सेक्युरिटीको लागि हो होइन। यिनीहरू सबै विचार गरेर चाहिँ हामीले होस्टिङ लिने, यो होस्टिङको मात्रै कुरा हो। डोमेनको त उनीहरूको त्यही अनुसारले चार्ज गरिहाल्छ। कन्ट्रोल प्यानल अब भएकै लिनु परिहाल्यो हामीले। अब list of free domain and hosting, Infinity free web host होइन, Award Space free hosting, Byte Host, GitHub, यिनीहरू भनेर चाहिँ फ्री डोमेन र होस्टिङ प्रोभाइडिङ यिनीहरू चाहिँ वेबसाइटहरू हुन्। यसबाट पनि हामीले प्र्याक्टिस गर्न मिल्छ, तर यिनीहरू चाहिँ अलि झन्झटिलो छ। अब हामीले सजिलोसँग प्र्याक्टिस गर्न मिल्ने वेबसाइट भनेर चाहिँ यो TSWP भन्ने छ, यो छ। यसमा चाहिँ यो टेस्ट WP, यसबाट चाहिँ यो चाहिँ 48 आवर्सको लागि मात्रै हुन्छ यो पनि। अनि त्यही भएर यो पनि खासै राम्रो छैन। अनि त्यही भएर मैले हिजो तपाईँलाई लोकल WP link पठाइदिएको थिएँ नि, त्यो इन्स्टल गरेर त्यसमा प्र्याक्टिस गर्ने हो हामीले।
हजुर।
अनि त्यसपछि हाम्रो CMS हामीले युज गर्ने भने यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम सफ्टवेयर हो यो होइन। अब यो चाहिँ हामीले वर्डप्रेसमा प्र्याक्टिस गर्छौँ हामी। अब CMSमा नि धेरै सिस्टम धेरै छन्, जस्तै WordPress, Joomla, Drupal, Wix, Shopify, यिनीहरू पनि CMS हो। यसमा नि प्र्याक्टिस गर्न मिल्छ, वेबसाइट डेभलप गर्न मिल्छ, तर हामी चाहिँ वर्डप्रेसमा प्र्याक्टिस गर्छौँ। अब वर्ल्ड वाइड चाहिँ जति पनि वेबसाइटहरू बनाएका छन् होइन, 40% भन्दा बढी चाहिँ वेबसाइट वर्डप्रेसमा बनाएको छ।
ए,
यसको डिमान्ड चाहिँ हाई छ। अब हामी प्र्याक्टिस गर्ने भने चाहिँ एउटा टेस्ट WP, अनि मैले तपाईँलाई त्यो लोकल WP पठाएको थिएँ नि, यसबाट गर्छौँ। अब थिम भनेको चाहिँ अब वर्डप्रेसको आफ्नै थिम छ, यो चाहिँ बेस भनिहालेँ मैले, फाउन्डेसन होइन। वेबसाइट डेभलप गर्नको लागि सुरुमा चाहिने फाउन्डेसन थिम।
अब थिम भने एस्ट्रा, डिभी, जेनेरेट प्रेस, यिनीहरू चाहिँ अब 3000भन्दा पनि बढी थिमहरू छन् वर्डप्रेसको मात्रै। सोपिफाई को थिम आफ्नै छ। यो HTML and CSS भने यो कोडिङको, अब यिनीहरू चाहिँ स्ट्यान्ड एलोन भइहाल्यो। जुम्ला, ड्रुपल यिनीहरूको पनि आफ्नै CMS थिमहरू छन्। अब प्लगइन भनेको चाहिँ एउटा यो चाहिँ सफ्टवेयर हो होइन। यसले चाहिँ कुनै पनि वेबसाइटलाई फङ्सन्स गर्नलाई, वर्क गर्नलाई चाहिँ यसले हेल्प गर्छ। हाम्रो पनि कम्प्लिट फङ्सन गर्नलाई चाहिँ हामीलाई डिजाइन गर्नलाई यो प्लगइनहरू चाहिँ आवश्यकता पर्छ। अब हामीले यसमा प्र्याक्टिस गर्ने भनेको चाहिँ मेन वेबसाइट डेभलपमेन्टको लागि चाहिँ अब सबभन्दा सुरुमा डोमेन चाहियो अनि होस्टिङ चाहियो। तर हामीले अब अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ सबै फ्रीमा गर्ने होइन, फ्रीमा प्र्याक्टिस गर्छौँ। अब त्यसको लागि अब डोमेन र होस्टिङ पनि भयो। ल सपोज अब एउटा यो टेस्ट डब्लुपी अनि अर्को लोकल डब्लुपीमा प्र्याक्टिस गर्ने। अनि त्यसपछि अब सुरु गर्नलाई चाहिँ हामीलाई अब के चाहियो फाउन्डेसनको लागि भन्नु त थिम चाहियो होइन। अनि त्यसपछि अर्को के चाहियो, प्लगइन चाहियो। प्लगइनमा हामी एलिमेन्टर र एलिमेन्टर प्रो युज गर्छौँ। एलिमेन्टर भनेको चाहिँ बेसिक हुन्छ, यो चाहिँ फ्रीमा पाइन्छ। अनि एलिमेन्टर प्रो भनेको चाहिँ यसको चाहिँ पेमेन्ट गर्नुपर्छ। अब यो जति पनि यो थिम प्लगइनहरू के के चाहिन्छ सबै हामी उपलब्ध गराइदिन्छौँ प्र्याक्टिस गर्नलाई तपाईँहरू बुझ्नुभयो नि। अहिलेसम्मको केही छ कन्फ्युजन?
छैन।
हजुर। अब आज चाहिँ हामी यो टेस्ट डब्लुपीमा चाहिँ यो हल्का प्र्याक्टिस गर्छौँ। भोलि चाहिँ यो डाउनलोड तपाईँले डाउनलोड गरिसक्नु भएको छ है लोकल डब्लुपी?
अँ, मैले त्यो अर्को डाउनलोड गरेको छु, हजुरले पठाउनु भएको वाला।
हजुर त्यो लोकल डब्लुपीमा हामी चाहिँ अब यो किन भनेदेखि यो टेस्ट डब्लुपीको टाइम भनेको चाहिँ 48 आवर्सपछि यो एक्सपायर हुन्छ। अनि त्यही भएर यो चाहिँ लाइभ हो होइन, यो यसबाट नि सजिलो चाहिँ हुन्छ। तर यो लोकल डब्लुपी हो भने चाहिँ आफ्नै सिस्टम बस्ने भएर जतिवटा वेबसाइट डेभलप गरे नि भयो, क्रिएट गरे नि भयो, यो चाहिँ यसको लागि चाहिँ अब समस्या भएन, यो एक्सपायर होला भनेर। अनि त्यही भएर लोकल डब्लुपीमा हामी प्र्याक्टिस गर्छौँ। आज चाहिँ हामी वेबसाइट डेभलपको लागि चाहिँ यो testwp.com मा प्र्याक्टिस गर्छौँ आज चाहिँ। ल अब यो ल ओपन गर्नुहोस् त तपाईँ testwp.com भनेर। अनि भोलि त्यो नागरिकता सेभ गरिराख्नु होला अगाडि र पछाडिको भाग त्यो ल्यापटपमा होइन। अनि हामी register.com.npबाट चाहिँ फ्री डोमेन लिन्छौँ भोलि।
हजुर। के छ अरे नाम? टेस्ट डब्लुपी होइन?
हजुर स्क्रिनमा देखिएको छैन?
देखिया छ।
हजुर टेस्ट डब्लुपी। अनि यसमा चाहिँ हाम्रो के छ भनेदेखि तपाईँले यो ब्याचमा बस्नुभयो होइन, अनि सपोज तपाईँलाई कन्फ्युजन हुनुभयो भनेदेखि तपाईँ अब हाम्रो बिहानदेखि बेलुकासम्म क्लास हुन्छ, अरू तिनवटा क्लासमा नि बस्न पाउनुहुन्छ एक महिना पछाडि पनि फ्रीमै, पेमेन्ट गर्नु पर्दैन। अनि त्यसपछि सपोर्ट भनेर चाहिँ तपाईँको अब बिचबिचमा तपाईँले वेबसाइटहरू बनाउनु भयो होइन, केही कन्फ्युजन हुनुभयो भने चाहिँ तपाईँले एनी टाइम वाट्सएपमा मेसेज गरेर तपाईँले सोध्न पाउनुहुन्छ। अनि तपाईँले सपोर्ट पाउनुहुन्छ, त्यो चाहिँ लाइफ टाइम हुन्छ। अनि अब यसको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ तपाईँले। अब यो पनि अब यसमा चाहिँ तपाईँले चाहिँ अब यो एक ब्याच बस्नुभयो, अब यसमा कन्फ्युजन भयो भनेर अब त्यो मानिराख्नु परेन, अरू तिन ब्याच चाहिँ फ्रीमा जोइन गर्न पाउनुहुन्छ तपाईँले। त्यो चाहिँ फेसिलिटिज छ हाम्रो तर्फबाट। टेस्ट डब्लुपी ओपन गर्नुभयो?
हजुर, एकछिन है, एउटा गरेँ, फेरि यताको स्क्रिन हराउँछ र के अरे दुईचोटि गर्दाखेरि।
ओपन गरेछु। अब यहाँ यताको फेरि स्क्रिन यो यताको हेर्दाखेरि यो हराउँछ। क्रोमबाट गर्छु है र किन अर्को टेस्टवालालाई म क्रोमबाट गरेर दुइटा मल्टिपल स्क्रिन खोल्नु पऱ्यो। TAST.com।
तपाईँ कलेज जाँदै हुनुहुन्छ कि के गर्नुहुन्छ, जब गर्नुहुन्छ कि
हजुर।
के गर्नुहुन्छ आजकल?
ए यता स्कुलमा यहाँ टिचिङ गर्दैछु गैँडाकोट।
ए हजुर, कुन कम्प्युटरै हो?
हजुर। अनि खासै नलेज भएन केही नै, एउटामा भयो नि अलिकति नलेज लिगाउन भनेर अनि।
हजुर। ए टिचिङ गराउनुहुन्छ?
हजुर।
हजुर हजुर। ल ठिक छ नि त, तपाईँले अब आफै टिचिङ गराउनु हुँदैछ, तपाईँले त राम्रोसँग सिक्नुहुन्छ नि। कम्प्युटरको एप ओपन भयो।
ल मैले ओपन गरेँ।
अब यो सेट it up भनेको छ नि, यो नो साइन अप रिक्वायर्ड भनेको छ, आई एग्रीमा टिक लाउनुहोस् अनि क्लिक गर्नुहोस्।
आइग्रीमा टिक लगाएर सेट it up गर्ने।
सेट it अपमा क्लिक गर्नु। तपाईँलाई यता हेर्दै गर्नलाई अप्ठ्यारो भयो भने तपाईँको स्क्रिन सेयर गर्दाखेरि चाहिँ अझ सजिलो बेटर होला।
अनि के यहाँ दुईतिर भयो, त्यही भएर अलिक झ्याउ भयो।
नभए यसो गर्नुहोस्, तपाईँको स्क्रिन चाहिँ मलाई सेयर गर्नुहोस् अनि म त्यही अनुसारले गाइड गर्छु तपाईँलाई। हुँदैन त?
किन है। ल मैले दुईवटा मल्टिपल स्क्रिन अन गरेँ के अरे यहाँ।
ए अन भइसक्यो?
ल के गर्ने अब, एक्सेस it now गर्ने हो?
हजुर हजुर, एक्सेस it now.
ल यो लोडिङ हुँदैछ। Welcome to WordPress. यस्तै आयो यहाँ, जे छ त्यस्तै आयो अब।
Your site was set up successfully भनेर आयो होला। अनि expiry your site will be automatically deleted in 1 day 24 hour 58 minute seconds भनेर आयो होला, होइन त?
हजुर। हजुर।
यो चाहिँ यसमा चाहिँ के हुन्छ भने यो चाहिँ अब टेम्पोररीको लागि चाहिँ भयो यो, किनभने यो 48 आवर्समा डिलिट भइहाल्छ। अब यसमा चाहिँ हामीले ब्याकअप पनि लिन त सिक्छौँ होइन, अब झ्याउ भइरहेको छ नि त, ब्याकअप लिइराख्यो उ गरिराख्यो झ्याउ हुन्छ। अनि त्यही भएर हामी लोकल डब्लुपीमा प्र्याक्टिस गर्छौँ। त्यही भएर अब हामी यो राइट साइडमा हेल्पभन्दा यतापट्टि स्क्रिन अप्सन्स भनेर देख्नुभयो,
हजुर।
त्यहाँ यो ड्रप डाउनमा क्लिक गर्नुहोस्। अनि जति पनि PHP update recommended, site health status, at a glance यिनीहरू सबै छ। यो टिक सबै हटाइदिनुहोस्, यो ड्यासबोर्ड क्लिन गर्ने हामीले यसलाई अनटिक गरिदिनुहोस्।
ल।
अनि यो don't want it to expire भनेको छ, यसलाई पनि ओके गट it भनेर यसलाई नि क्लिक गरिदिनुहोस्, ड्यासबोर्ड क्लिन गरौँ।
ल।
अब हाम्रो यो चाहिँ वर्डप्रेसको ड्यासबोर्ड हो। अब हामीले अहिले चाहिँ केमा थियौँ, डोमेन पनि फ्री, यसमा होस्टिङ पनि फ्री। अब डोमेनमा माथि एड्रेस बारमा हेर्नु त, invincible for.s2-wp.com भनेर आएछ, डब्लुबी ड्यास एडमिन भनेर आएछ होइन एड्रेस बारमा।
हजुर।
अब यो चाहिँ किन आयो भनेदेखि यो चाहिँ हाम्रो डोमेन हुनुपर्ने हाम्रो आफ्नै, तर यो चाहिँ उनीहरूकै डिफल्ट आइरहेको छ, किन भनेदेखि यो त फ्रीमा हो, डोमेन पनि फ्रीमा, यो होस्टिङ पनि फ्रीमा भएर चाहिँ यस्तो आइरहेको छ। तर हाम्रो भएपछि यसमा चाहिँ आफ्नै आउँछ।
अब यो चाहिँ ड्यासबोर्ड, ड्यासबोर्डको माथि होम छ। यो वर्डप्रेसको ड्यासबोर्ड हो। अघि हामीले सिएमएसको कुरा गरेका थियौँ नि, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। अब यो चाहिँ वर्डप्रेसको ड्यासबोर्ड हो, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। अब यसरी चाहिँ अब यो ड्यासबोर्ड भइहाल्यो यो देखेको। अब यहाँ होममा क्लिक गऱ्यो भने चाहिँ अब यसमा चाहिँ यो कुन भर्सनको यहाँ अपडेट आइरहेको रहेछ। अब हाम्रो यो वर्डप्रेसलाई चाहिँ अपडेट चाहिँ गर्नुहोस् एकचोटि। यो रिइन्स्टल भर्सन 6.8.2 छ नि, यसलाई चाहिँ अपडेट गरिदिनुहोस् ल वर्डप्रेसलाई। तपाईँको के भनेर आयो त्यहाँ?
त्यही अपडेट वान भनेर लेखिरहेको छ त्यहाँनिर।
ठिक छ। अब अपडेट वान भन्दा मुनिरी यो हाम्रो अपडेट नै छ, करेन्ट भर्सन 6.8.2 नै हो, त्यही भएर यो लिनुहोस्। अब यो पोस्ट छ नि, पोस्ट, अब यहाँ चाहिँ यो डिफल्ट पोस्ट हुन्छ।
हजुर।
अब एकचोटि हाम्रो यो सिस्टमले नै दिएको डिफल्ट वेबसाइट भिजिट गरौँ। यो होम आइकनभन्दा मुनिरी भिजिट साइट भनेर छ, त्यसलाई राइट क्लिक गर्नुहोस् त
केमा, पोस्टमा क्लिक गरेर?
भिजिट साइटमा।
देखाइराखेन कि।
यहाँ होम आइकनभन्दा मुनिरी भिजिट साइट भनेर छ नि, हेर्नु त, देख्नुभयो?
होम पछि पोस्टमा हो कि कुनमा हो?
पोस्टमा होइन, माथि टपमा डब्लु छ नि, डब्लु त्यो यो वर्डप्रेसको चाहिँ लोगो हो। लोगोको साइडमा होमको आइकन छ, होमको आइकनभन्दा मुनिरी भिजिट साइट छ।
Visit site.
त्यसलाई राइट क्लिक गर्नु, open link in new tab गर्नु न।
Open link in new tab.
यो चाहिँ हामीले साइट भिजिट गर्न लाग्यो, कस्तो साइट छ भनेर। अब यो साइट भिजिट गर्दाखेरि अहिले हाम्रो साइट कस्तो छ, माथि राइट साइडमा स्याम्पल पेज भनेर आएको छ होइन, अनि त्यसपछि लेफ्ट साइडमा त्यो इन्भिन्सिबल फग भनेर आएको छ। मेरोमा, तपाईँको कुन आएको छ
स्याम्पल पेज अनि ट्र्याप स्टोम्याच भनेर छ यहाँ माथि।
भनेर आएको छ। अनि mind blown blog about philosophy होइन, हेलो वर्ल्ड, यिनीहरू चाहिँ यो डिफल्ट यिनीहरूले बनाएको चाहिँ यो थिममा, उनीहरूकै थिममा छ होइन।
हेलो।
तर हामी यो थिममा काम गर्ने होइन, यो थिम अनुसारको चाहिँ यो डिजाइन फरक फरक हुन्छ। यो चाहिँ डिफल्टवाला हो। अब हामी ड्यासबोर्डमै जाउँ। पुग्नुभयो ड्यासबोर्डमा? हामी केमा छौँ, राइट क्लिक गरेर ओपन लिङ्कमा थियौँ। अनि गरेपछि यो साइटको नाम आउँछ, अनि साइटको नाममा त्यहाँ क्लिक गरेपछि यहाँ ड्यासबोर्ड भनेर आउँछ। होभर गराउनु त कर्सरलाई, त्यहाँभन्दा मुनिहरू ड्यासबोर्ड आउँछ, ड्यासबोर्डमा क्लिक गर्नु।
त्यो किन इन्टरनेट गएर हो यसो।
ए
कहाँनिर क्लिक गर्ने भने?
यहाँ टपमा यो डब्लुको लोगो छ नि, त्यसमा क्लिक गर्दा पनि हुन्छ वर्डप्रेसको लोगोमा, अनि ड्यासबोर्डमा पुगिन्छ।
हजुर।
डब्लुमा क्लिक गर्ने अनि ड्यासबोर्डमा पुगिन्छ।
डब्लुमा क्लिक गरेर ड्यासबोर्ड। अनि
अब ड्यासबोर्डमा पुग्नु भयो नि त। अब हाम्रो पोस्टमा, अब त्यहाँ चाहिँ अल पोस्टमा क्लिक गर्नुहोस् त।
हजुर। पोस्टको अल पोस्टमा।
अब यहाँ पोस्टहरू के के छ त हेरौँ त। यो चाहिँ डिफल्ट हुन्छ, यहाँ हेलो वर्ल्ड भनेर होला।
हजुर, हेलो वर्ल्ड भनेर छ।
हेलो वर्ल्डमा हुबर गराउँदाखेरि त्यहाँ ट्र्यास भन्ने आउँछ अप्सन, त्यो ट्र्यासमा हालिदिनु। यसलाई चाहिँ हाम्रो काम छैन, हामी त स्क्र्याचबाट बनाउन सिक्ने हो नि त वेबसाइट होइन, त्यही भएर ट्र्यासमा हालिदिनुहोस्। भयो।
हजुर।
अब पेजेसमा मिडिया आउँछ, मिडिया भन्दा उनीहरू पेजेस छ। अब अल पेजेसमा जानुहोस्। अल पेजेसमा गएर प्राइभेसी पोलिसी छ, यसलाई पनि ट्र्यासमा हालिदिनुहोस्।
पेजेसको।
अनि स्याम्पल पेज छ, यसलाई पनि ट्र्यासमा हालिदिनुहोस्। अहिले हामी सबै क्लिन गर्ने अनि सबै स्क्र्याचबाट बनाउने।
स्याम्पल पेज।
भयो है।
हजुर।
अब हामी एकचोटि फेरि साइट भिजिट गरौँ है त। अघि कस्तो थियो, अब अहिले कस्तो भयो। फेरि राइट क्लिक गरेर भिजिट साइट गर्नु त, अनि त्यसलाई रिफ्रेस गर्नु होला। अब यहाँ के के हट्यो त यसमा? माथिको स्याम्पल पेज हट्यो, तलको हेलो वर्ल्ड हट्यो। अब यो चाहिँ किन आइरहेको भनेदेखि यो चाहिँ थिम, यहाँ जुन थिम छ त्यही अनुसारले आउँछ। अब यतिसम्म भयो। हामी फेरि अब ड्यासबोर्डमै जानुहोस्। अब हामीले जहिले पनि जुनसुकै वेबसाइट डेभलप गर्दाखेरि चाहिँ हामीलाई सुरुमा चाहिँ थिम इन्स्टल गर्नुपर्छ हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार। अब हामी आज चाहिँ सबभन्दा पहिला चाहिँ कुन वेबसाइटको लागि स्टार्टिङ गर्छौँ? पोर्टफोलियो अथवा पर्सनल वेबसाइट। अब जस्तै पोर्टफोलियो वेबसाइटमा चाहिँ के हुन्छ भनेदेखि प्रायः जस्तो हुने चाहिँ सबै वेबसाइटमा यही नै हो। यो माथिको छ नि, यहाँ राजकुमार गिरी भनेर लेखाएको छ नि, यो होम अबाउट सर्भिसेस, यसलाई चाहिँ हेडर भन्छ।
हजुर।
अब हेडर चाहिँ अब यो मेनु बार हुन चाहिँ अब यसमा हेडर भन्छ। अब योभन्दा माथि नै हुन्छ हुन चाहिँ। अब हेडर एउटा एक स्टेप हुन्छ, यो त जति स्टेप राखे नि हुन्छ। अब हेडर, यसलाई हेडर भन्यो। अब यो नमस्ते आमे राजकुमार गिरी भनेको छ, यसलाई चाहिँ हिरो सेक्सन भन्छ होइन। अनि त्यसपछि अबाउट मी भनेको यिनीहरू चाहिँ मेन बडी सेक्सन भयो यो बिचको। अनि यो सबभन्दा तल छ नि यो फुटर, यो कपिराइट 2025 भनेर लेखाएको छ नि यो चाहिँ फुटर हो।
हो।
अनि त्यसपछि अब हाम्रो होम अबाउट सर्भिसेस भने यिनीहरू चाहिँ पेजेस भयो। अब यो चाहिँ फर्म भइहाल्यो। अब यो यिनीहरू चाहिँ पेजेस भयो, कन्ट्याक्ट, ब्लग, सर्भिसेस, अबाउट, यिनीहरू चाहिँ पेजेस। अब वेबसाइट भने चाहिँ मल्टिपल पेजेस अथवा सिङ्गल पेज बनाएर चाहिँ बनाए हुन्छ भनेर चाहिँ हामीले यसको डेफिनेसन पढाएको थियौँ होइन त।
हजुर।
त्यही अनुसारले नै छ यो। अब हामी सबभन्दा वेबसाइटको लागि सबभन्दा वेबसाइट सुरु गर्नलाई चाहिँ, क्रिएट गर्नलाई चाहिँ हामीलाई सबभन्दा सुरुमा अब के चाहियो? जहिले पनि जुनसुकै वेबसाइट क्रिएट गर्दा नि के चाहिन्छ हामीलाई सुरुमा? थिम। हामीले थिम इन्स्टल र एक्टिभेट गर्नुपर्छ थिम। अनि त्यसपछि प्लगइन्स। अब हामी यो वेबसाइट डेभलपको लागि गर्नलाई चाहिँ हामी सबभन्दा पहिला चाहिँ अब थिम इन्स्टल गर्छौँ। अनि प्लगइन चाहिँ हाम्रो डिजाइनको लागि हो, हाम्रो वेबसाइटलाई कस्तो डिजाइन बनाउने होइन, लुक्स कस्तो दिने, फ्रन्ट इन्ड। अब हाम्रो यो वेबसाइटको हाम्रो यो पार्ट भनेको चाहिँ अब यो जति पनि देखिया छ यो, यसलाई चाहिँ फ्रन्ट इन्ड भन्छ। अब ब्याक इन्ड भनेको चाहिँ अब हामीले यो अहिले जसरी काम गरेका छौँ नि यो ड्यासबोर्डमा बसेर, यो चाहिँ ब्याक इन्ड भयो।
हजुर।
ब्याक इन्डको काम चाहिँ अब सबै डाटाहरू चाहिँ अब हाम्रो यो होस्टिङमा स्पेसमा सेभ हुन्छ, त्यो चाहिँ ब्याक इन्ड साइड भन्छ। अब यसमा चाहिँ अब फ्रन्ट इन्ड ब्याक इन्ड, अब हामी चाहिँ फुल स्ट्याकको वेबसाइट डेभलपमेन्ट गर्ने भएर चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड हामी चाहिँ सबै हामी नै ह्यान्डल गर्छौँ यसमा। अब सबभन्दा पहिला चाहिँ अब थिम इन्स्टल गर्नु, त्यसको लागि एप्रेसमा जानुहोस्, थिम्समा क्लिक गर्नु,
थिम केमा छ? थिम एपियरेन्समा?
एपियरेन्समा,
थिम्स।
अनि एड थिम गर्ने। अब अहिले यहाँ इन्स्टल भइरहेको छ कुन थिम छ?
2023 होइन। अब यो थिम चाहिँ हुनैपर्छ, किनभने नि थिम भन भने चाहिँ अब यो वेबसाइट नै हुँदैन। अब यो पनि वेबसाइट हो नि त यो डिफल्ट, त्यही भएर चाहिँ यो थिममा छ। तर यसलाई हटाउनलाई अर्को थिम हुनैपर्छ। एउटा वेबसाइटको लागि हामी एउटा थिम युज गर्छौँ। एड थिममा जानुहोस्, एड थिममा गएर यहाँ सर्च गर्नु एस्ट्रा, ASTRA Astra, ASTRA Astra search गर्नुभयो।
हजुर। स्लो छ इन्टरनेट।
आयो भने त।
यहाँ देखिँदैछन्, अलिक स्लो छ कि इन्टरनेट। मैले फेरि यो मोबाइलबाट हटस्पट अन गरेर ल्यापटपमा कनेक्ट गरेको छु, यो ठ्याक्क वाइफाई कनेक्टै भइरहेको छैन कि अस्ति नै देखियो।
ए तर हटस्पट पनि फास्ट नै हुनुपर्ने हुन त।
एनसेलबाट के अरे अनलिमिटेड लिएको थिएँ मैले एक महिनाको लागि, यही सिक्नको लागि भनेर अघि भर्खरै लिएको।
हजुर हजुर।
अनि त्यही भएर अनलिमिटेड लिँदाखेरि अलिक स्लो स्लो नै चल्छ। एनसेलको देखिएको छ ल।
अब यहाँ Astra your idea matters details and preview होइन भनेको छ। अब यसमा चाहिँ यो एस्ट्रालाई इन्स्टल एन्ड एक्टिभेट गरिदिनुहोस्।
इन्स्टल भन्ने त देखाएन त यहाँ त, कता
छ।
कहाँनिर छ?
यहाँ तल यो फुटरमा हेर्नु त, यहाँ local business, online store, blogging अनि पोर्टफोलियो भन्ने छ नि, देख्नुभयो त्योभन्दा तल छ त इन्स्टल भनेर छ त।
हजुर। इन्स्टलिङ हुँदैछ।
हजुर, इन्स्टल गर्नुहोस् अनि त्यसलाई एक्टिभेट गरेपछि हाम्रो यो एक्स्ट्रा भन्ने थिम एक्टिभेट भयो। अब हाम्रो यो थिम चाहिँ के केमा युज हुन्छ भनेदेखि एउटा पोर्टफोलियो। अब हामीले अहिले बनाउन सुरु गऱ्यो भने पोर्टफोलियो भने हाम्रो पर्सनल वेबसाइट भइहाल्यो होइन। ब्लगिङ वेबसाइट भने ब्लग बनाउने, ब्लगिङ गर्ने।
हजुर।
अब यसमा नि अब पोर्टफोलियो जस्तै हुन्छ, हाम्रो ब्लगहरू चाहिँ पोस्ट, ब्लगिङ पोस्टहरू एड गर्ने। अब कोहीले चाहिँ अब स्पोर्ट्सहरूको बारेमा ब्लग लेखिरहेका हुन्छन् होइन, कोहीले चाहिँ अब जनरल न्युजको बारेमा लेखिरहेका हुन्छन्, अब कोहीले चाहिँ अब प्लेसहरूको बारेमा त्यो ब्लगिङहरू, त्यसको लागि हो। अनि अर्को अनलाइन स्टोर भने चाहिँ इ कमर्स भनिहालेँ मैले तपाईँलाई, त्यसको लागि पनि युज हुन्छ यो। अनि अर्को भने लोकल बिजनेस भने चाहिँ कम्पनी वेबसाइट, त्यसको लागि पनि युज हुन्छ। जस्तै कम्पनी वेबसाइट भने चाहिँ स्कुलको वेबसाइट होइन,
हजुर।
यिनीहरू भइहाल्यो। अनि कुनै अफिसहरू, पसलहरू, कफी पसल, अब हार्डवेयर पसल, अब जति पनि बिजनेस हाउसहरू, यिनीहरूलाई चाहिँ लोकल बिजनेसको लागि पनि युज हुन्छ यो एक्स्ट्रा थिम। त्यो गर्नलाई नि युज हुन्छ। तपाईँ एक्टिभ हो भयो?
हजुर भयो।
अब एक्टिभ भयो भने चाहिँ अब हाम्रो यहाँ चाहिँ एक्टिभ थिम कतिवटा छ, दुईवटा छ। एउटा चाहिँ हाम्रो एक्स्ट्रा थिम, अर्को चाहिँ माइन्ड ब्लोन थिम छ होइन। अब हामीलाई चाहिने भने चाहिँ एउटा मात्रै, एउटा वेबसाइटको लागि डेभलप गर्नलाई हामीलाई जहिले पनि एउटा मात्रै थिम चाहिन्छ। त्यही भएर यो 2023 थिमलाई चाहिँ डिलिट गरिदिनु पर्यो। यो डिलिट गर्नलाई चाहिँ सेन्टरमा क्लिक गर्नुहोस्, थिम डिटेल्स भनेर आउँछ। अनि बटम फुटरमा डिलिट भन्ने छ, त्यहाँ गएर डिलिट गरिदिनुहोस् यसलाई, अनि ओके गरिदिनुहोस्।
ल।
भयो?
भयो।
ल, अब यति गरिसकेपछि अब हाम्रो चाहिँ अहिले कस्तो थियो, अब चाहिँ यो गरिसकेपछि एकचोटि फेरि साइट भिजिट गरौँ है त। यसलाई रिफ्रेस गरेर अहिलेको हाम्रो यो थियो, हेर्नुहोस् है, माइन्ड ब्लोन भनेर आइरहेको छ नि होइन। अब यसलाई रिफ्रेस नगरेछ भने अहिलेकै आउँछ। अब यसलाई रिफ्रेस गरेर हेरौँ है त। अब हाम्रो साइट यस्तो आयो, यो चाहिँ थिमले यस्तो फरक पार्छ। क्लिन देख्यो
किन है यहाँ ट्र्याप स्टोम्याच त लेखिरह। माथिको ट्र्याप स्टोम्याच त लेखिरहेको छ यसमा फेरि।
होइन? रिफ्रेस गर्नु न, यो रिलोड this page भन्ने अप्सन छ नि त्यहाँ, एकचोटि यसलाई रिफ्रेस गर्नुपर्छ। यो एड्रेस बार हजुर
अरू सबै हटे। अरू सबै त हटे, त्यो ट्र्याप स्टोम्याच भन्ने हटे छैन यहाँ।
अरू क्लिन भएन तपाईँको यो मेन स्पेस।
यो बिचको चाहिँ क्लिनै भएको छ सबै, त्यो माथि अघि नै ट्र्याप स्टोम्याच थियो नि, हो त्यो।
होइन होइन, त्यो हट्दैन, त्यो हट्दैन अहिले, त्यो बाँकी नै छ। त्यो भने वेबसाइटको नाम हो, त्यो हामीले त्यो सेटिङमा मिलाउनुपर्छ।
ए।
अरू क्लिन भयो नि त।
हजुर, अरू त क्लिन छ बिचको।
हजुर, हामीलाई चाहिने यति नै हो। अब हामी त्यहीँ जाउँ, त्यही ट्याबमा क्लिक गर्नुहोस्, ड्यासबोर्डको एपियरेन्सको ट्याबमा। अब हामीले थिम पनि इन्स्टल गऱ्यौँ, हाम्रो यो सबै क्लिन भयो। अब हामी प्लगइनमा जाउँ। प्लगइनमा इन्स्टल प्लगइन्समा जानुहोस् त। यहाँ टन्नै प्लगइनहरू, डिफल्ट प्लगइनहरू इन्स्टल भइरहेको होला।
प्लगइन
एपियरेन्स भन्दा मुनि
है, प्लगइनमा इन्स्टल प्लगइन भन्नेमा जाने हो।
इन्स्टल प्लगइन
ल।
इन्स्टल प्लगइन्समा जानुहोस्। अनि यसमा चाहिँ टन्नै AI plus block editor, backup migration, copy and delete post होइन, यो टन्नै प्लगइनहरू छ। हामीलाई पनि हामीलाई जुन जुन युज हुन्छ त्यो प्लगइन मात्रै राख्नुपर्छ, अरू चाहिँ सबै हटाइदिनुपर्छ हामीले। त्यही भएर यिनीहरू पनि सबैलाई यो प्लगइन्स भन्ने ठाउँमा क्लिक गर्नुहोस् एकैचोटि। अनि त्यसपछि यो पहिला यहाँ डिएक्टिभेट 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 भनेर आइरहेको छ। पहिला यिनीहरूलाई डिएक्टिभेट गर्नुपर्छ हामीले।
हजुर,
यो बल्कमा गर्ने, बल्कमा गर्ने, बल्क एक्सन्स भन्ने छ माथि अप्लाई भन्दा लेफ्ट साइडमा बल्कमा जानुहोस् अनि सबैलाई डिएक्टिभेट भन्ने अप्सन सिलेक्सन गर्नुहोस्।
सबैलाई
अनि त्यसपछि अप्लाई गर्नुहोस् राइटमा आएर। अब यिनीहरू सबै एकैचोटि डिएक्टिभेट भयो सबै प्लगइन्सहरू।
कहाँबाट अरे सबैलाई गर्ने?
बल्क एक्सन्समा गएर पहिला सिलेक्सन गर्नुहोस्, प्लगइन्समा गएर यहाँ प्लगइन भनेर छ नि टपमा, त्यहाँ टिक लगाइदिनु, सबै एकैचोटि सिलेक्सन हुन्छ।
त्यहाँ क्लिक गरेँ, सबै टिक लायो। अनि सबैलाई डिलिट गर्ने?
अनि त्यसपछि यो बल्क एक्सन्स भन्ने छ नि माथि, त्यहाँ गएर चाहिँ सबै डिएक्टिभेट भयो।
सबैलाई टिक लगाइयो अनि सबैलाई एकैचोटि डिएक्टिभ गर्ने कहाँबाट?
यहाँ बल्क एक्सन्स अप्लाई भन्दा यता लेफ्ट साइडमा बल्क एक्सन्स भनेर छ नि माथि, ए मैले यहाँ कर्सर राखिरहेको छु हेर्नु त।
त्यहाँ
यहाँ बल्क एक्सन्समा गएर डिएक्टिभेट सिलेक्सन गर्नु न,
बल्क एक्सनमा गएर डिएक्टिभ गर्ने सबैले।
डिएक्टिभ गर्ने, डिएक्टिभ गरेर अप्लाई गरिदिनुहोस्। डिएक्टिभ सिलेक्सन गर्ने अनि अप्लाई गरिदिनुहोस्।
गरिदिएँ।
अप्लाई गर्नुभयो।
हजुर।
अब यसरी नै सबै डिलिट डिलिट भनेर आयो सबैमा।
हजुर हजुर।
अब फेरि प्लगइनमा जानुहोस्, सबै सिलेक्सन गर्नुहोस्, फेरि बल्क एक्सनमा जानुहोस् माथि टपमा, त्यहाँ गएर चाहिँ फेरि डिलिट भन्ने अप्सन सिलेक्सन गर्नुहोस् अनि अप्लाई गर्नुहोस्
ल भयो।
अनि ओके गर्नु। अब सबै डिलिट हुन्छ अब एउटा एउटा गरेर। अब यो भएपछि हाम्रो प्लगइनको सेक्सन पनि क्लिन भयो। अब हामीलाई चाहिने, हामीले चाहिँ डिजाइनिङ प्लगइन चाहिँ एलिमेन्टर युज गर्ने हो। एलिमेन्टर यो डिजाइनिङ टुल्स प्लगइन्सहरू पनि टन्नै छन्, 3000 भन्दा बढी चाहिँ यो वर्डप्रेसको लागि डिजाइनिङ यो प्लगइन्सहरू है टुल्सहरू टन्नै छन्। हामी चाहिँ एलिमेन्टर प्रो युज गर्छौँ। अब हामीलाई चाहिँ तपाईँहरूलाई अब यो प्र्याक्टिस गर्नलाई चाहिँ अथवा पछि प्रोजेक्टहरूको काम गर्नलाई पनि यो प्रो लेभलको हामी उपलब्ध गराइदिन्छौँ, प्रो लेभलको चाहिँ प्लगइनहरू। अब प्लगइनमा गएर एड प्लगइन गर्नुहोस्,
Add plugin.
Add plugins गर्नुहोस्, एड प्लगइन गर्ने। अनि त्यसपछि सर्चमा गएर Elementor, ELEMENTOR, Elementor भनेर सर्च गर्नुहोस्।
स्पेलिङ के भन्नुभयो?
ELEMENTOR, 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 Elementor website builder, Elementor भनेर टाइप गर्नुहोस्, सर्च गर्नु न।
ELE
MEMENTO NTOR,
ME ए Elementor।
Elementor, Elementor, ल एलिमेन्टर
अँ
आयो, सुरुमै आउँछ नि।
हजुर।
तर हामीले यसमा यो चाहिँ 3.3 को भर्सन हो, तर अर्को प्रो भर्सनको आइसकेको छैन, त्यही भएर हामीले अहिले चाहिँ यो प्र्याक्टिस गर्छौँ। भोलिदेखि चाहिँ 3.29 त्यो म पठाइदिन्छु, त्यही अनुसारले चाहिँ प्र्याक्टिस गर्ने हो प्रो। र अहिले चाहिँ यो हाम्रो जति पनि देखाएको छ नि यहाँको यो प्लगइनहरू, यिनीहरू चाहिँ सबै फ्री भर्सनको हो।
हजुर।
अब हामीलाई चाहिँ अब वेबसाइट डेभलप गर्नलाई यो फ्री भर्सनले मात्रै पुग्दैन, हामीलाई प्रो भर्सन पनि चाहिन्छ।
ए
त्यही भएर हामीले प्रो भर्सन चाहिँ हामी उपलब्ध गराइदिन्छौँ। अब अहिलेलाई चाहिँ इन्स्टल now गर्नुहोस् सुरुको यो एलिमेन्टरलाई सर्च सुरुको Elementor website builder more than just a page builder भनेको छ।
यो सुरुकोलाई।
अनि यो चाहिँ कम्प्याटिबल छ कि छैन यो पनि हेर्नुपर्छ हामीले। यहाँ यो compatible with your version of WordPress भनेर लेखाएको छ नि त त्यहाँ।
हजुर।
यो चाहिँ कम्प्याटिबल हुनुपर्छ यो, नत्र भने यसले राम्रोसँग फङ्सन नगर्न पनि सक्छ। यो चाहिँ हाम्रो वर्डप्रेसको भर्सनसँग कम्प्याटिबल छ कि छैन, होइन, म्याच हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्छ। यहाँ भएको चाहिँ लगभग सबै नै प्लगइनहरू चाहिँ कम्प्याटिबल नै रहेछ। यहाँ यो डाइनामिक भिजिबिलिटी भन्ने चाहिँ अनटेस्टेड रहेछ, अरू चाहिँ कम्प्याटिबल। अनि यसलाई एक्टिभेट गरिदिनुहोस् ल, इन्स्टल एन्ड एक्टिभेट।
एक्टिभ भयो।
अब यो भइसकेपछि अब हामीलाई अब प्लगइन पनि भयो, थिम पनि भयो। अब हामीलाई चाहिँ वेबसाइटको लागि हामीले के चाहिन्छ भनेको थियौँ, पेजेस, होइन त। अब हामीलाई पेज क्रिएट गर्नु पऱ्यो। पेजेसमा जानुहोस्। अब हामीलाई एड पेज, अब एड पेज गर्नुभन्दा पहिला एउटा सेटिङ मिलाउँ यहाँ। यो टुल्स छन्, टुल्स,
टुल्स।
टुल्स युजर्स टुल्सभन्दा तल सेटिङ्स छ, सेटिङ्समा जनरलमा जानु ल।
जनरलमा। हजुर।
जनरलमा गएर यो साइट टाइटलमा यो पहिलाको आइरहेको छ, यसलाई हटाइदिनु। यसलाई हटाएर अब हामी आज वेबसाइट कुन बिल्ड गर्दैछौँ, पोर्टफोलियो होइन त।
पोर्टफोलियो।
पोर्टफोलियो भनेपछि त अब हामीले पोर्टफोलियो लेख्नु हुन्छ, आफ्नो नाम लेखे नै हुन्छ। म चाहिँ आफ्नो नाम लेख्छु, जस्तै राज कुमार गिरी अफिसियल भनेर नाम लेखेँ, किनभने यो हाम्रो पर्सनल वेबसाइट हो, त्यही भएर आफ्नै नाम लेख्ने साइट टाइटलमा। अनि ट्यागलाइन भनेको चाहिँ अब number 1 news portal site of Nepal भनेर भनेको हुन्छ नि यो अनलाइन खबरहरूले यिनीहरूले,
हजुर।
त्यस्तै आफ्नो बारेमा अब ट्यागलाइन लेख्नुहोस्। अब म चाहिँ वेबसाइट डेभलपर फ्रम भक्तपुर भनेर भन्छु। अब तपाईँको लोकेसन कहाँ हो अरे, वेबसाइट डेभलपर भनेर त्यसरी लेख्नु न। त्यो चाहिँ ट्यागलाइन जस्तो राख्दा नि हुन्छ,
डेभलपर डट राख्ने।
डेभलपर भनेर राख्नु न। अनि अब साइट टाइटल भइहाल्यो, ट्यागलाइन। अब यो साइट आइकन भनेको छ नि, यो साइट आइकन यो चाहिँ लोगो, हाम्रो चाहिँ वेबसाइटको लोगो।
हजुर।
लोगो चाहिँ अब कुन साइजको हुनु पर्यो? 512 by 512 पिक्सेल्सको हुनु पर्यो। अब यो पिक्सेल चाहिँ अब क्यानभा होइन, अब फोटोसप होइन, अब कहाँ कहाँबाट चाहिँ डिजाइनिङ अब थुप्रै छन् यो सफ्टवेयरहरू, जुन जुनबाट डिजाइन गरे नि हुन्छ, त्यतिको हुनु पऱ्यो। अब यसमा चाहिँ अब आफ्नै फोटो राख्दा नि हुन्छ, आफ्नो यो चाहिँ पर्सनल साइट भएर होइन। अब यसमा चाहिँ मैले लोगै राखेको रहेछ, यसमा चाहिँ आफ्नो फोटो राख्दा नि मिल्यो। अनि यो वर्डप्रेस एड्रेस युआरएल छ, यो अहिले चाहिँ HTTPS invincible भनेर छ नि, यो testwp.com, यो चाहिँ डिफल्ट आइरहेको छ। पछि अब हामीले डोमेन लिएपछि यो हाम्रै डोमेनको नाममै आउँछ है। यसमा साइट एड्रेस युआरएल अब यो पनि त्यही नै भइहाल्यो। यो एडमिनिस्ट्रेसन इमेल एड्रेस छ नि, यो चाहिँ आफ्नै राख्नुहोस्, यो चाहिँ चेन्ज गर्न मिल्छ, आफ्नै इमेल एड्रेस राख्नुहोस् यसमा चाहिँ।
हजुर।
मेरो आइसियो, अब तपाईँको त्यो राख्नुहोस्। अब यो मेम्बरसिप भन्ने ठाउँमा छ, अब यसमा त रजिस्टर गरिराख्नु परेन, किनभने हाम्रो यो पोर्टफोलियो वेबसाइट त जसले पनि हेर्न पाउने भयो होइन, यो त ओपन।
हजुर।
जस्तै रजिस्टर गर्ने वेबसाइटहरू चाहिँ इ कमर्स वेबसाइट होइन, अनि त्यसपछि एलएमएस वेबसाइट, अब यिनीहरू छ भने चाहिँ हामीले यो एनी वान can register भनेर टिक लगाइदिनुपर्छ। अब यसमा चाहिँ रजिस्टर गरिराख्नु पर्दैन यो पोर्टफोलियो वेबसाइट, अब किनभनेदेखि यो त ओपन छ नि त। अब अहिले त यो न्युज पोर्टल वेबसाइटहरू पनि फ्री सेक्सन र यो रजिस्टर सेक्सन भनेर दुईवटा आउँछ कि, रजिस्टर मेम्बरहरूले पढ्न पाउने होइन भनेर त्यसरी नै गर्न मिल्छ कि, त्यसको लागि हो। अब न्यू युजर डिफल्ट रोल भनेर छ। अब यसमा चाहिँ अब subscriber, contributor, author, editor, administrator. अब अर्को नयाँ मान्छेलाई चाहिँ हामी कुन रोल दिने त? अब अहिलेलाई सब्सक्राइबर नै दिउँ होइन। अब यही वेबसाइटको लागि एडिटर भएर काम गर्न पनि सक्छ अर्को मान्छेले पनि यसमा होइन, कन्ट्रिब्युटर भएर, अथर भएर होइन, लेखक अथवा एडमिनिस्ट्रेटर भएर। एडमिनिस्ट्रेटरको अथोरिटी नदिने, किनभने यो हाम्रो आफ्नै हुन्छ एडमिनिस्ट्रेसनको होइन अथोरिटी चाहिँ यसमा सबै उनीहरूलाई चाहिँ सब्सक्राइबर भनेर दिने रोल। अब यो साइट ल्याङ्ग्वेज छ नि, साइट ल्याङ्ग्वेज यो अहिले चाहिँ इङ्ग्लिस देखिरहेको छ यिनीहरू, यसलाई चेन्ज गर्न नि मिल्छ।
हजुर। हजुर।
यो यहाँ टन्नै छ ल्याङ्ग्वेजहरू जुन ल्याङ्ग्वेज, तर हामी अहिले चाहिँ यही इङ्ग्लिस ल्याङ्ग्वेज नै डिफल्ट ल्याङ्ग्वेज नै युज गर्छौँ। टाइम जोन, नेपालको टाइम जोन भनेर चाहिँ अब UTC+0 छ होइन, तर नेपालको टाइम जोन त काठमाडौँ होइन त,
हो।
KATFMAN, कहाँ गयो काठमाडौँ? KATHMANDU, यो त काठमाडौँ नै होला त, कराची, काठमाडौँ आयो, भेट्नुभयो काठमाडौँ?
काठमाडौँ। त्यहाँ देखियो, यहाँ कतानिर छ पनि।
के हान्नु न, के
आयो आयो।
आयो काठमाडौँ ल। यो हाम्रो टाइम जोन काठमाडौँ हो। यो date format July 21, 2025 छ होइन, यही फर्मेटमा भयो भने केही फरक परेन। टाइम फर्मेट 3:9 यही ठिकै छ। अनि विक स्टार्ट्स अन छ नि, अब हाम्रो त अब विक मन्डेबाट सुरु हुने होइन, सन्डेबाट होइन त, त्यही भएर सन्डे सिलेक्सन गर्नुहोस् ल।
हजुर। हजुर।
सेभ चेन्जेस,
अनि सेभ चेन्ज गर्ने।
सेभ चेन्ज गर्ने। अब सेभ चेन्ज गरिसकेपछि अब माथि टपमा हेर्नु त, यहाँ वर्डप्रेसको लोगोभन्दा साइडमा यहाँ आफ्नो नाम आयो नि त। मेरो यहाँ राजकुमार गिरी अफिसियल भनेर आयो तल, यसरी चेन्ज भइहाल्यो।
हजुर।
यो चाहिँ वेबसाइटको नाम हो, यहाँ अब भिजिटरहरूले यही देखिन्छ। अब हाम्रो यो सेटिङ पनि भयो, थिम पनि भयो, प्लगइन पनि भयो। अब हामी चाहिँ पेजेसहरू क्रिएट गरौँ पहिला। पेजेसमा जानु, ड्यासबोर्डको पेजेसमा जानुहोस्।
हजुर।
पेजेसमा यो एड पेज गर्ने। अब हामी पेज क्रिएट गर्छौँ।
एड पेज।
अब पेज क्रिएट गर्दाखेरि अब हाम्रो यो welcome to the editor भनेर आएको छ, यसलाई क्लोज गरिदिनुहोस्। अनि त्यस पछाडि अब हाम्रो स्याम्पल वेबसाइट अनुसार चाहिँ के छ, यहाँ माथि पहिला home, about, services, blog, contact छ। अब यिनीहरू चाहिँ पेज बनाउनु पऱ्यो हामीले। Home, about, services, blog, contact भनेर चाहिँ पेज क्रिएट गर्नु पऱ्यो। अब यो एड टाइटल भनेको छ नि,
हजुर।
अब यसमा चाहिँ हामीले पहिला चाहिँ एड टाइटल भन्ने ठाउँमा हामीलाई अरू पेज चाहियो। हामीलाई सुरुमा त वेबसाइट डेभलप गर्न त एउटा पेज चाहियो। अब वेबसाइट भनेको त अब कलेक्सन अफ पेजेस भन्छ, मल्टिपल पेजेस, त्यही भएर पेज चाहियो। अब पहिला हामी होम पेज क्रिएट गरौँ यसमा। होम ल, होम पेज क्रिएट गर्ने। अनि यो साइडको I button छ नि, यसलाई चाहिँ क्लोज गरिदिनुहोस्।
अहिले क्लोज गरिदिने।
अब सपोज आईलाई क्लोज गरेन भने चाहिँ के हुन्छ भनेर नि हेरौँ नि त। फेरि एकचोटि यो पब्लिस गरिदिनुहोस् राइट साइडमा गएर होइन, यो पब्लिस राइट साइडमा पब्लिस गरिदिनुहोस् त। पब्लिस भनेको चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ सेभ गरेको। अब हामी वर्डमा काम गर्दा कन्ट्रोल एस भनेर सेभ गर्छौँ होइन, अब यसमा काम गर्दाखेरि चाहिँ हामी पब्लिस सेभ, त्यसरी यो चाहिँ सेभ गरे हामीले।
ए, पब्लिस गर्दै जाने।
पब्लिस गर्दै जाने। पब्लिस भयो,
एउटा भयो।
ल फेरि पब्लिस गर्नु। अनि त्यसपछि यहाँ भ्यू पेज गरौँ। ल
भ्यू पेज।
राइट साइडमा भ्यू पेज आयो।
भ्यू पेज आयो। त्यो आँखामा क्लिक गरेको यहाँ खै त्यो होम देखाएन फेरि है।
ल
होम देखायो, यहाँ सानो अक्षर आयो, काटेको हटासी।
ल भ्यू पेजमा गरेर हेरौँ है त। अब कस्तो आयो ल, ए मेरो यस्तो आयो ल। राइट साइडमा होम आयो, अनि तल यो राजकुमार गिरी अफिसियल भनेको ठाउँमा तल होम आयो, दुईवटा होम आयो। यस्तै आएको हो।
म त्यहाँ ट्याक्क त्यही हजुरको नाम लेखेको तलपट्टि आयो एउटा होम। फेरि मासतिर काटेको तिनवटा धर्कोवाला थिम दबासी बल्ल आख। यो के भएछ त्यहाँ यत्तिकै देखिएन। यहाँ माथि तिनवटा धर्का छन्, त्यो दबासी बल्ल यहाँ होम देखियो एउटा। अघिको आँखामा क्लिक आँखालाई क्लिक गरेको हो के अरे?
ए आँखालाई क्लिक गरेपछि यहाँ तल होम आएकै छैन, यो आउनु हुँदैन तल, यो नामभन्दा तल आएकै छैन।
त्यहाँ केही आएन, यता साइडमा पनि केही आएन फेरि।
साइडमा त देखिनुपर्छ यहाँ होम भनेर। यो हामीलाई चाहिँ किन भन्थ्यो भने यस्तो चाहियो नि त, यो होम अबाउट सर्भिसेस चाहियो, तर हामीलाई होम तल चाहिएन, यो नामभन्दा तल चाहिँ चाहिएन, तर माथि मेनुमा त चाहियो नि हामीलाई।
रोकिनु है, आँखो बन्द गरौँ। कहाँबाट हेर्ने?
त्यो नामभन्दा मुनि भिजिट साइट भनेर आउँछ, अनि त्यहाँ गएर राइट क्लिक गरेर भिजिट गर्ने नि।
पनि आएन, कता गयो?
एकचोटि के भयो त? एकचोटि सेयर गर्नु त मलाई स्क्रिन।
स्क्रिन कहाँबाट हो ट्याक्कै स्क्रिन सेयर गर्ने?
स्क्रिन सेयर गर्नलाई यहाँ तल यो क्यामेराको छ नि, त्योभन्दा यता क्यामेराको चाहिँ यो आइकनभन्दा एकला यो अप एरोको आइकन छ, त्यसमा क्लिक गर्नु त।
प्रेजेन्ट now गरिदिने।
प्रेजेन्ट now गरिदिनुहोस्। अनि माथि गएर इन्टायर स्क्रिन भनेर सिलेक्सन गर्नु, इन्टायर स्क्रिन सिलेक्सन गर्नु।
ल।
अब प्रेजेन्ट अब देखाउनु त।
सेयरमा क्लिक भएन त खै।
हुन्छ, हजुर,
ल हेर्नु त, यस्तो के आएको थियो? ए हो यो।
ठिक छ त।
के त माथिको मान्छेको नाम।
पाउनु है, ठिक छ, ठिक छ। अब छ नि यो पेजमा होममा ठिक छ। अब यो सेप छ नि, सेप, यहाँ सेपमा क्लिक गर्नु त, राइट साइडको सेपमा। यहाँ सेप यति भइसकेपछि अब भ्यू पेज गर्नुहोस्।
भ्यू पेज गरौँ है। यस्तो भएर यहाँ छैन, होम देखाएन के कतै।
तपाईँको यहाँ आएछ, राइट साइडमा यहाँ मेनु आइसकेछ है त,
खै यहाँ केही देखिन है।
देखिया छ। यो राइट साइडमा यो तिनवटा लाइन छ नि यहाँ, त्यहाँ क्लिक गर्नु त, त्यहाँ छ होम हो। ड्रप डाउन मेनु भनेर आएछ।
यहाँ म यता छ है।
ठिक छ, ठिक छ, आएछ। ल ठिक छ। यो क्लिक गरेर, यो क्लिक गरिदिनु त, माथि क्लोज गरिदिनुहोस् त्यसलाई। अब हामीले यो ड्रप डाउन मेनुको, तर यसमा यो भनेर आयो। एकचोटि भिजिट साइट गरी हेरौँ नि त। यो नामभन्दा मुनिरी चाहिँ गरेर तपाईँको भिजिट साइट
किन यो आँखामा आँखा बन्द गर्ने हो भने के हुन्छ यसको? कहाँ गयो हो यो?
आँखा बन्द गर्ने हो,
आँखालाई बन्दै गर्ने हो।
आँखा बन्द गर्ने हो, आँखा क्लोज गरिदिनुहोस्। अब यसको सेटिङ मिलाउँ न त। अनि त्यसपछि एक्स्ट्राको ए लोगो छ नि, ए लोगो एक्स्ट्राको ए भनेर जस्तो छ नि राइट साइडमा हेर्नु त, सेभभन्दा यता
यो
त्यहाँ क्लिक गर्नुहोस्।
एक्स्ट्रा सेटिङ गर्ने।
एक्स्ट्रा सेटिङमा जाने। अनि कन्टेनर लेआउटमा यो फुल विड्थ गरिदिनुहोस्।
हजुर,
1 2 3 3 3 यो कन्टेनर छ नि, यसमा क्लिक गर्नु, न्यारो होइन, त्योभन्दा यता राइट साइडमा
यो
फुल विड्थ गर्नु,
नर्मलवाला कि
त्योभन्दा तल
न्यारो?
न्यारोभन्दा राइटमा
फुल विड्थ।
फुल विड्थ, यो फुल विड्थ गरिदिनुहोस्। अनि त्यसपछि साइड बारमा तल आउनु त, क्लिक गर्नु साइड बारमा, अनि ड्रप डाउनमा क्लिक गर्नु, त्यसलाई नो साइड बार गर्नु, नो साइड बार गर्नुहोस्, सेभ गरिदिनुहोस्, यसलाई सेभ गर्नुहोस्। तपाईँको यो मेनु चाहिँ यो मेनु आएको, यो
यो गर्दा तल हो।
टोगल बटन आइरहेको छ यो, यसलाई हटाउनुपर्छ हामीले। अब यो डब्लुको यो ड्यासबोर्डमा जाउँ त हामी, यो डब्लुमा क्लिक गर्नु। ड्यासबोर्डको यो स्क्रिन अप्सन्समा गएर यो ड्यासबोर्डलाई क्लिन गरिदिनु त पहिला।
हजुर
स्क्रिन अप्सन्समा जानु, यो राइट साइडमा स्क्रिन अप्सन्स भनेर छ नि,
हजुर।
यो एलिमेन्टर ओभरभ्यू भनेर टिक हटाइदिनु न। यो ठिक छ।
यसलाई अलिकति ठुलो बनाउनु त, यो ड्यासबोर्डलाई सानो भएछ तपाईँको। अब यसमा एप्रेन्समा जानुहोस्, एक्स्ट्राको तल एप्रेन्स छ, त्यहाँ मेनुजमा, मेनुमा।
मेनु।
मेनुजमा त ठिकै छ तपाईँको। अघि कस्टमाइजमा जानुभएको थियो र तपाईँको त्यो मेनुजमा त केही क्रिएटै भएको छैन।
के नै भएन।
हामी अर्को पेज बनाउँ नि त एकचोटि, अनि त्यहाँ कस्टमाइजमा गएर सेटिङ मिलाउँ न। एड पेजमा जानुहोस् त।
Add page.
Add पेजमा जानुहोस् त। फेरि अब यहाँ पेज एड गरौँ। अघि हाम्रो होमको गरेका छौँ, अब अबाउट।
अब के को लेख्ने?
अबाउट लेख्नु।
अबाउट।
अबाउट यो I बटनलाई क्लोज गरिदिनु।
पब्लिस गर्ने।
पब्लिस गरिदिनु।
फेरि पब्लिस, भ्यू पेज।
यो पनि त्यही ड्रपडाउनमै गएर बस्छ।
यता एबाउट होम यता आए।
यो ठिक छ। अब फेरि अर्को पेज पनि क्रिएट गरिराखौँ न। ड्यासबोर्डमै जानु, उयो एडिट पेज, एडिट पेजमा जानु त।
न्युबाट हुन्छ?
पेजमा जानु। त्यो भइसकेपछि पेजमा add page, about page, add पेजमा जानु पऱ्यो। पेजमा।
यहाँ।
होइन, उता ड्यासबोर्डमै गएर एड गर्नु पर्ने, यसमा अप्सनै आएन। त्यो डब्लुमा क्लिक गर्नु। एड पेज गर्नु। अब services, home, about, services, blog, contact.
Home त बिचमा भएछ नि।
ठिक छ, यो हामीले मिलाउनु मिल्छ अहिले पछि। अब अहिले पेज मात्रै क्रिएट गरौँ न पहिला।
ए,
सर्भिसेस पछि के छ? ब्लग अनि कन्ट्याक्ट।
यहाँ न्युबाट हुँदैन? न्यू पेज यहाँबाट।
कुनबाट?
न्यू नयाँ पेज गर।
पेजमा जानु न। अनि त्यसपछि अब हाम्रो कुन कुन बाँकी थियो?
अब के अरे? ब्लग।
अबाउट, सर्भिसेस भयो होइन, अब ब्लग र कन्ट्याक्ट गर्नु होला। ब्लग, बिएलओजी ब्लग, अनि पब्लिस गर्नु। एड गर्नलाई यहीँबाट मिल्छ है, त्यो भ्यू नगरे पनि हुन्छ।
ए, एड पेज।
एड पेज गर्नु, कन्ट्याक्ट। अब हाम्रो यो चाहिँ अब सिरियल अर्डरमा आएन होइन त। पहिला चाहिँ हाम्रो के हुनुपर्थ्यो?
हजुर।
होम अनि about, Services, blog, contact चाहिँ लास्टमा हुनुपर्छ।
home.
होमलाई चाहिँ अगाडि सिरियल अर्डरमा हुनु पऱ्यो नि त।
हो।
हामीलाई चाहिँ पहिला होम चाहियो। अब यो सेटिङ मिलाउनलाई चाहिँ हामी यो ड्यासबोर्डमा क्लिक गर्ने। अब हाम्रो एपियरेन्सको मेनुजमा जाउँ। अब त्यो मेनुजको सेटिङ मिलाउनु पऱ्यो, मेनु क्रिएट गर्नु पऱ्यो नि त हामीलाई।
मेनुमा।
मेनुमा जानु। अब सबभन्दा पहिला मेनु स्ट्रक्चरमा यो राइट साइडमा मेनु स्ट्रक्चर भनेर लेखेको छ नि, मेनु नेम त्यहाँ एउटा मेनुको नाम दिनु, मेन मेनु भनेर, suppose main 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 MENU menu
हजुर। Main
menu
menu
menu MENU
menu menu
ल मेनु भने नि भयो। अनि त्यसपछि यो मेनु सेटिङ्समा चाहिँ प्राइमरीमा टिक लाउनुहोस् ल,
प्राइमरी
अनि क्रिएट मेनुमा सिलेक्सन गर्नु। अब हामीले चाहिँ यो मेनु क्रिएट गरौँ होइन। मेनु क्रिएट गरेपछि यो भ्यू अल गरेर यो सिलेक्सन गर्नुहोस्,
view all
view all गरिदिनुहोस् अनि यो सिलेक्ट अल गरिदिनुहोस्, सिलेक्ट अल गर्ने
select all.
अनि एड टु मेनु। एकछिन हेरौँ है, यसमा होम दुइटा आयो होला। यो माथिको कस्टम लिङ्कवाला होममा चाहिँ यो राइट साइडमा ड्रप डाउन एरो छ, त्यसमा क्लिक गर्ने। अनि तल अझै तल आउनु त त्यहाँ रिमुभ भन्ने अप्सन छ, त्यहाँ रिमुभ गरिदिने। अब होमलाई त्यहाँ क्लिक गरेर ड्र्याग एन्ड ड्रप गरेर माथि लाने, माथि होम अबाउट, अनि अब सर्भिसेसलाई पनि माथि लाने,
होम अनि अब होम पछि सर्भिसेस कहाँनिर हो?
होम अबाउट सर्भिसेस, ठिक छ। ब्लग कन्ट्याक्ट, ठिक छ ल, यति हो।
सर्भिसेस
अनि अब यसलाई सेभ गरिदिनु मेनुलाई। यो हाइड गर्नु त, यो सेयरिङ स्टप सेयरिङ भन्दा यता हाइड छ, सेभ मेनु गर्नु ल।
मेनु।
अब हामी भिजिट साइट गरौँ एकचोटि। भिजिट साइट राइट क्लिक गर्ने। यो भिजिट साइट गर्दाखेरि राइट क्लिक गऱ्यो भने यो ड्यासबोर्डमा गइराख्नु पर्दैन, दुइटै ट्याबबाट यो अब मिलेर आयो नि त, home about services blog contact भनेर।
हजुर।
अब यसलाई चाहिँ कलरिङ गर्नु पर्यो, मिलाउनु पर्यो होइन, गर्नु पर्यो। त्यही भएर यिनीहरूलाई चाहिँ अब हामीले के गर्ने, कस्टमाइज गर्नलाई कस्टमाइज भन्ने अप्सन छ, त्यसमा जाने हामी,
कस्टमाइज भन्ने कहाँनिर? ए यहाँको यो
त्यसमा जाने।
कस्टमाइज।
अब यहाँ हाम्रो चाहिँ यो हेडर हो होइन। अब हेडरलाई हेडर हो, अनि यताको चाहिँ यो अब दिल्ली राज भनेको छ नि, यो नाम आएको चाहिँ हाम्रो के भयो, यो चाहिँ साइट टाइटल लोगो भयो।
हेडर।
अब हामीलाई चाहिँ अब यिनीहरूको छुट्टा छुट्टै सेटिङ मिलाउनु पर्यो। अब हामी कस्टमाइज गर्ने, यहाँ पेन्सिल आइकन जस्तो देखिएको छ नि,
यो
होइन यहाँ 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 नाममा क्लिक गर्नु त, यो यहाँ पेन्सिल आइकन देख्नुभयो,
तल्लो कि माथिल्लो दुईटा छन् यहाँ त।
दुईवटा छ। यहाँ मैले भन्न खोजेको चाहिँ यो कुन जुन को चाहिँ सेटिङ मिलाउने हो त्यही पेन्सिल आइकनमा चाहिँ क्लिक गर्ने, अनि त्यसमा चाहिँ डिजाइन गर्ने। सपोज हामीले यो तलकोमा क्लिक गर्नु ल, त्यसमा क्लिक गर्नु, तल्लोमा, तल्लो होइन, अर्कोमा, यो कन्टेनरमा माथि माथि
नाममा माथिल्लो
अर्को माथिल्लोमा त्यसमा। अब यो चाहिँ पुरै कन्टेनरको चाहिँ हामीले सेटिङ मिलाउनु पऱ्यो, यसमा चाहिँ स्टाइलिङ दिन पऱ्यो भने चाहिँ यो कन्टेनरमा क्लिक गर्ने। अब यो कन्टेनरमा अब हाइट यो अब अलिकति घटाउँ न हाइटलाई, 80 छ 70 जति बनाउँ न नभए। यो हाइटमा छ, यो लेफ्ट साइडमा हाइट छ नि, हाइट लेफ्ट साइडमा जानु त यहाँ जनरलमा हाइट, जनरलमा हाइटलाई यो यसलाई थोरै घटाउनु न, त्यो घट्यो है,
हाइट घटाउने अझै। घट्ने बढ्ने भयो, यसरी बढ्छ यसरी घट्छ।
त्यो घटाउनु ल, त्यो ठिक छ।
ल
अब फेरि अब चाहिँ डिजाइनमा जानु ल,
डिजाइन
अब डिजाइनमा जाउँ। डिजाइनमा चाहिँ यसको हामीलाई चाहिँ यो अलिकति व्हाइटभन्दा यसलाई अलिकति कलरफुल बनाउनु पऱ्यो, हामीलाई स्टाइलिस दिनु पऱ्यो होइन भने अब हामी यो ब्याकग्राउन्डमा क्लिक गर्ने। ब्याकग्राउन्डको यहाँ छ नि, त्यसमा कलरमा, त्यसमा क्लिक गर्ने।
यो
सिलेक्सन गर्ने एउटा कलर, कलर सिलेक्सन गर्नु एउटा जुन भयो नि। होइन, यो डाउन आउनु, डाउन।
राउन्डमा।
त्यहाँबाट सिलेक्सन गर्नु, क्लिक गर्नु, क्लिक।
ए, यस्तो लगाउने हो खै।
ल ल भयो, यही भयो नि हुन्छ। ल यसरी सिलेक्सन गर्ने अनि बाहिर क्लिक गर्नु। ल ल भयो।
खै त। ल, ए यस्तो भयो। ठिक छ र यो।
हुन्छ, यही भयो नि हुन्छ, ठिक छ।
ल, ए ठिक छ।
बाहिर क्लिक गर्ने। अब यो हामीले यो कसरी काम गऱ्यौँ, हामीले पहिला मेन कुरो बुझ्नुपर्ने है। हामीले चाहिँ यो ब्याकग्राउन्ड चेन्ज गर्नलाई चाहिँ यो पेन्सिल आइकनमा क्लिक गऱ्यौँ होइन त।
हजुर।
अब अहिले गर्दाखेरि सजिलो हुन्छ, पछि फेरि यो बिर्सिन्छ कि स्टेपहरू, यो चाहिँ सम्झिनुपर्छ।
अँ।
हामीले चाहिँ के गर्नु, यो ब्याकग्राउन्डको चाहिँ यो डिजाइनिङ गर्नलाई चाहिँ हामीले यो पेन्सिल आइकनमा क्लिक गऱ्यौँ अनि यसबाट यो कलरिङको काम भयो। जनरलको काम भने हामीले हाइट होइन बढाउने घटाउने गऱ्यौँ, यो भइहाल्यो होइन। अब यसको काम सिद्धियो। अब हामीलाई चाहिँ अब यो नाम लेखाएको छ नि, अब यसमा चाहिँ स्टाइलिङ दिनु पऱ्यो भने अब यसमा यो नाम लेखेको पेन्सिल आइकनमा क्लिक गर्नु पऱ्यो। त्यसमा
हजुर।
यो चाहिँ लोगोको पार्ट हो। अब यो लोगो भनेको थियौँ। जनरलमा यहाँ लोगो छ नि, यहाँ सिलेक्ट लोगो भनेको छ, यसबाट नै सिलेक्ट लोगो राख्न त मिल्यो, तर हामीसँग लोगो छैन। अब अहिले यसलाई डिजाइन मात्रै दिने। अब डिजाइनमा क्लिक गर्नुहोस्। जनरलमा लोगो राख्ने भयो, डिजाइनमा। अब यसबाट नि अब टाइटल कलर, यो टाइटल कलर छ नि, यो सिलेक्सन गर्नु।
खै कता कलर चेन्ज हुन्छ यसको?
यसमा टाइटल आएन, यो माथिको लोगो कलरमा क्लिक गर्नु त माथि लाइट टाइटलमा चेन्ज भएन। यहाँ हामीले त टाइटल यहाँ देखिन्थ्यो, तर यहाँ
केही भयो र केही भएन क्या हो?
यो हुन चाहिँ भयो, अलि नराम्रो भयो नि। यो नामको आइकनमा क्लिक गर्नु त, पेन्सिल आइकनमा क्लिक गरेर होइन त हामीले, हो नि त।
यहीमा हो के अरे?
त्यसमा क्लिक गर्नु त, त्यसमा क्लिक गर्नु। अनि त्यसपछि यसमा हामीले लोगो राखेको छैनौँ होइन, लोगोमा परेन, लोगोलाई हटाइदिनु त, यो लोगो कलरलाई माथि बाहिर क्लिक गर्नु त, एकचोटि बाहिर क्लिक गरेर यो लोगोलाई यो छ नि क्लियर गरिदिनु त, यो एरो छ नि बिचको, यो बिचको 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 यो बिचको, त्यसलाई क्लिक गर्नु नि बिचको।
बाहिर यो कहाँ यहाँ कलरमा? यो त होभर।
कलरमा कलर त चेन्ज भएको जस्तो लाग्यो, चेन्ज भएको छ त।
होभर गर्दाखेरि भएर रहेछ।
त्यही त, यहाँ होभर कलर भनेर लेखिरहेको छ, चेन्ज भएको छ, ठिक छ, हामीले भने यही हो।
अँ, यहाँ होभर गर्दाखेरि लेखेर रहेछ यसलाई। यो के हो?
यो नर्मल कलर चेन्ज गर्नु त एकचोटि, यो नर्मल चाहिँ
यो लोगो। यो कलर।
त्यो होइन, तलको यो होभरभन्दा यतापट्टिको लेफ्टको
होभर चेन्ज गर्ने।
होभर त भइसक्यो त, त्यहाँ देखाइसक्यो।
अँ।
अब यो ब्ल्याक छ नि, ब्ल्याकलाई अर्कै कलर बनाउनु, रेड। यो होभरभन्दा यताको, यो होभरभन्दा यताको लेफ्टमा होभरभन्दा यता, यसमा, यसमा, यसलाई चाहिँ अब ब्ल्याक छ, यसलाई नभए व्हाइट बनाइदिनु हुन्छ।
त्यो कुनबाट गर्ने? यही लोगो कलरबाट? ए, यो नर्मलवालालाई के गरेर आउने यो खै?
ल व्हाइट बनाउनलाई उयो माथिको सर्कललाई यहाँ माथि कर्नरमा लानु त, यो सर्कललाई, व्हाइट भयो, चेन्ज भयो। ल
अँ, निलो त खासै जाति भएन क्या निलो त अब।
यो अलिकता राम्रोसँग देखिएन, अर्कै कलर राख्नु त अलि देखिने चाहिँ।
यो पनि देखिन्न।
रेड चाहिँ देखिन्छ कि।
छ।
फन्ट साइज कसो हो यो? ए, भसकै बढ्दो रहेछ।
यो फन्ट साइज भइहाल्यो।
22।
यति ठिक हुन्छ। अब यो यति नै ठिक छ। अब यतापट्टि हाम्रो मेनुमा जाउँ ल। यसमा अब अरू चेन्ज गर्न पर्ने स्पेसिङ, स्पेसिङ भने अब त्यो थाहा भइहाल्यो स्पेसिङ होइन। अब यो मार्जिन, टप बटम मार्जिनमा यो बढाउनु त यो
कति कति दिने हो?
10 10 दिन न 10 10 यसमा ठ्याक्कै देखिन्छ हो। यो टप बटम यो छ नि मार्जिन, तल र माथि बढेको मार्जिन भने यही हो। यसमा चाहिँ हामीले बुझ्न पर्ने, अब यसमा आवश्यकता त छैन। अब यो बुझ्न भयो टप र बटम, यो राइट लेफ्ट होइन,
10 10 देशै ठिकै भयो यतिको।
यो बढाउने घटाउने हुन्छ यो। अब यसमा भने चेन्जेस भने गर्ने यति नै होला। अब यो होम छ नि, होम यो मेनुमा जानु त ल।
होममा।
होममा ल माथि पेन्सिल आइकनमा क्लिक गर्नु हो। होमको जनरलमा अब विड्थ अलिकति बढाउनु मिल्यो। यो खासै असर गरेन, यो
बढ्ने घट्ने केही पनि भएन।
भएन, यसमा असर गरेन। डिजाइनमा जानु ल, हामी डिजाइनमा जाउँ एकचोटि। डिजाइनमा मेनु हुभर स्टाइल, यसमा हुभर राख्न सक्यौँ हामीले। ल जुम इन हुभर राख्नु ल, जुम इन हुभर राख्नु, जुम भयो।
जुम इन गर्ने हो? जुम आउट गर्ने खै भएन के अरे खासै।
अन्डरलाइन गर्नु त एकचोटि, अन्डरलाइन
अन्डरलाइन भएको छैन।
ए हुन्छ, यो अलिक स्लो भएर होला, जुम इन गरिराख्नु न। अनि त्यसपछि अब यसमा पनि त्यही कलरहरू चेन्ज, यसमा सब मेनु छैन
सब मेनु छ यहीँ।
होइन, हामीले बनाएको छैन, हामीले त मेन मेनु मात्रै बनाएको छौँ, यसमा केही चेन्ज गर्नु परेन।
ए अँ।
अब यो बोर्डर विथहरू यसमा हामीले राखेको छैन, बोर्डर राखेको छैन हामीले, यो बोर्डर पनि परेन।
अँ। बोर्डर कलर।
तल आउनु त अझै यो अहिले युज हुँदैन। मेनु कलरमा जाउँ अब तल आउनु अझै। ल मेनुको कलरको अब यसमा चाहिँ नर्मल, अनि त्यसपछि हुभर, अनि त्यसपछि के छ एक्टिभ होला। यो तिनवटा कलर राख्नु ल यसमा छुट्टै छुट्टै।
एक्टिभ। नर्मलमा त ब्ल्याक छ, ब्ल्याकलाई कि व्हाइट गराउने?
हुन्छ ल। अब हुभरमा अर्को होइन, नर्मल वा ब्ल्याक नै होस्। अब यसमा त्यसपछि हुभरलाई चेन्ज गर्नु न।
होभर गर्दाखेरि कस्तो हुने हो? रातो। यस्तो।
हुभर गर्दा त्यस्तो भयो।
राम्रै देखिन्न कलर त। कलरै राम्रो छैन नै।
अहिले त यसै गर्ने हो, जुन कलर राखे नि हुन्छ। अब यो चाहिँ यहाँ इफेक्ट कस्तो काम गर्छ भनेर यो भइहाल्यो।
अँ, ल यही राख।
अब एक्टिभ कलरमा सेलेक्सन गर्नु। अब एक्टिभ कलरमा यहाँ हरियो राखिदिनु, हरियो हरियो गाढा हरियो। ल त्यो चाहिँ एक्टिभ भएपछि देखाउँछ, अहिले देखाउँदैन।
दबाएसी हुने होला होइन?
दबाई हुन्छ। यसलाई पब्लिस गरिदिनु ल। अब पब्लिस गरेर अब हामी साइट भिजिट गरौँ त एकचोटि।
खै कताबाट जाने हो?
अब यो ब्याक जानलाई यो यही क्लोज गरिदिनु माथिको।
काटिदिने हो यो।
काटिदिनु, सेभ भइसक्यो हाम्रो। यो काटिदिने। अनि त्यसपछि त्यहाँ जाउँ अब हामी भिजिट साइट गरौँ।
सबैले एकैचोटि हुँदो रहेछ त।
हजुर,
सबैले एकैचोटि हुने रहेछ।
सबैलाई एकचोटि नै भयो गरे हामीले। अब यो छ नि ड्यासबोर्डमा जानु त, ड्यासबोर्डमा गएर भिजिट साइट गरौँ यसलाई। ल भिजिट साइट गरौँ त। अब भिजिट साइट भएन। अब यसलाई क्लिक गर्नु त हुन्न, यो एक्टिभ हुनुपर्छ। ल भयो। ल हामीले यो गर्ने भने यसरी नै हो होइन।
हजुर।
अब हामीले अहिलेसम्म गरेको यो जति गरे हो त्यो एकचोटि प्र्याक्टिस गर्नुहोस्। अनि यो फुटर छ नि तलको, यो चाहिँ होमवर्क तपाईँलाई, यो यसरी नै कस्टमाइजमा गएर यसरी नै यो तलको हटाउनलाई प्र्याक्टिस गर्नुहोस्। अब यो के कति हुन्छ,
फुटर हटाउने।
यो फुटरको यो तपाईँको नाम छ नि दिल्ली राज पङ्गेनी भनेर यति चाहिँ राख्ने, यति चाहिँ हटाउने। अब यो कसरी चाहिँ हटाउन सक्नुहुन्छ, यो हटाउने भने कस्टमाइजमै गएर हो, यो होमवर्क गरेर आउनु। अब हामी भोलि प्र्याक्टिस गरिहाल्छौँ।
अनि भोलि ओपन गर्दाखेरि यो यहीँबाट ओपन हुन्छ?
कुन चाहिँ यो?
अँ।
यो हुन्छ, यो त साइट सेभ भइरहेको छ त नि।
भोलि यो अहिले काटकुट पाऱ्यो नि, भोलि खोल्दाखेरि ट्याक्कै यो भेटिन्छ।
भोलि ओपन गर्दाखेरि अब यो यहीँबाट ओपन, यो कति 48 घन्टालाई छ होइन यो,
अँ।
त्यही त यो यहीँबाट ओपन हुनुपर्ने हो हुन चाहिँ हाम्रो टेस्ट डब्लुपी 48 घन्टालाई भनेपछि अब यो भएन भने चाहिँ हामी चाहिँ अब
ए भोलि भेटिन्छ। अनि 48 घन्टा, 48 घन्टा सिद्धेपछि फेरि नि भेटिन्नन्।
भेटिँदैन, यो सबै एक्सपायर हुन्छ यो। त्यही भएर यो चाहिँ इमर्जेन्सी केसमा मात्रै यो प्र्याक्टिस गर्नलाई हामीलाई रेगुलर बेसिसमा प्र्याक्टिस गर्ने भने लोकल डब्लुपी भन्ने इन्स्टल गर्छौँ भोलि हामी होइन। अनि त्यसबाट चाहिँ रेगुलर प्र्याक्टिस गर्छौँ।
अँ।
त्यसमा चाहिँ अब यो आफ्नै अब सिस्टममा कम्प्युटरमा सेभ भएर बस्छ नि त डाटाहरू, अनि जहाँबाट चाहिँ हामीले काम सुरु गरे त्यहीँदेखि ओपन गर्न मिल्यो। अब यो यसमा नै हुन्छ, हुन चाहिँ ओपन हुन्छ, तर यसमा बसिराख्दैन, यो डिलिट पनि हुनसक्छ कि। यो चाहिँ टेम्पोररी भयो। अब हाम्रो लोकल डब्लुपी भने पर्मानेन्ट हुन्छ। अब यसलाई क्लोज गरेर ओपन गरी हेर्नु त एकचोटि हुन्छ हुँदैन हेरौँ।
सबै काटिदिउँ।
यो पब्लिस गरिसकेको छ, यो काटिदिनु न। एकछिन है, यो कहाँनिर ट्रान्सप्यारेन्ट भनेर त्यहाँ चाहिँ भएको छ।
कहाँ थियो अब? कुनमा अरे हामीले गरेको?
टेस्ट डब्लुपी,
एमा होइन?
टेस्ट डब्लुपी, यही हो। अब टेस्ट डब्लुपीको हामी चाहिँ केमा थियौँ, अब यसको अर्को अप्सनै दिएन नि हामीलाई, खोइ त नि खै।
कहाँ भेटिन्छ त्यो? के हो यो? कुकी कुकी यो के हो?
यसको अप्सनै छैन नि, यसमा छैन नि अप्सनहरू खै। उयो यसमा जानु त लगइनमा, यसलाई क्लोज गरेर
यता।
यहाँ लगइन छ नि राइट साइडमा।
ए लगइनमा।
अघि नैको के थियो हाम्रो त्यो अघि नैको युजर नेम र पासवर्ड त्यहाँ दिएको थियो नि, त्यो याद नै भएन है। यसबाट हुन्थ्यो कि यहाँ अघि हामीले सुरुमा सेटअप गर्दाखेरि दिन्थ्यो नि त्यो युजर नेम पासवर्ड भनेर, यो राख्नुपर्ने रहेछ।
यता गइएन कि अघि होइन?
यो यसमा फेरि अर्को क्रिएट गर्न मिलिहाल्छ, यो नभए पनि केही फरक पर्दैन हामीलाई। अब यो टेम्पोररी साइट हो नि त, यो खासै युजमा आउँदैन कि यो त अहिले हाम्रो अर्को इन्स्टल गर्नलाई टाइम लाग्छ नि त लोकल डब्लुपी भनेर मात्रै यो सिक्नलाई हो।
अँ। हो, सिक्नलाई हो।
तर हामी भोलिदेखि चाहिँ यो पर्मानेन्टली चाहिँ लोकल डब्लुपीमा प्र्याक्टिस गर्ने हो, किनभने त्यसमा अब डाटाहरू हुँदैन, आफ्नै अब सिस्टममा चाहिँ भर बसिरहेको छ।
ठिक छ। अँ, त्यो।
हुन्छ, अब हामीले त्यसमा त्यो अहिलेसम्मको जति छ त्यति चाहिँ फेरि प्र्याक्टिस गर्नु, यसमै बनाउनु मिल्यो अर्को नयाँ साइट बनाएर यसैमा प्र्याक्टिस गर्नुहोस् होइन। अनि भोलि चाहिँ यो लोकल डब्लुपी इन्स्टल गर्छौँ अनि फेरि सुरुदेखि बनाउँछौँ हामी।
अँ। मैले लोकल डब्लुपी बिहान राखेको थिएँ कि यहाँ चाहिँ।
ए, लोकल डब्लुपी इन्स्टल भइसक्यो,
बिहान इन्स्टल गरेको हो क्या अरे यति।
एक्टिभेट भइसक्यो?
यहाँ ओपन हुन्छ है, अनि क्रिएट साइट लेखेर बसेँ, अनि त्यसपछि मैले केही नै गरिनँ।
ए ल हेरौँ त।
लोडिङ भयो कि।
हामी यो लोकल डब्लुपीमा काम गर्ने हो। ए ल हाम्रो यही हो हामीलाई चाहिने।
यति छ अनि।
ल ल
यसको चाहिँ लगइन गर्दाखेरिको आइडी पासवर्ड नै याद गरेँ हो।
ल ठिक छ। यसको आइडी पासवर्ड चाहिँ चाहिन्छ। अब क्रिएट अ न्यू साइटबाट क्रिएट गर्ने। ल ठिक छ, हामी भोलिदेखि यसैमा गरौँ। ल ल यो रेडिमेड छ, यसमा भइहाल्यो नि त।
ल।
ल यसैमा चाहिँ क्रिएट न्यू साइट गरेर गर्नु न तपाईँ प्र्याक्टिस गर्दा।
यहीमा।
यसमा यो क्रिएट न्यू साइटमा जाने, यहाँ माथि त्यसमा जाने अनि कन्टिन्यू गरिदिनु। अनि यहाँ चाहिँ अब तपाईँको अहिले हामीले के राखेको थियो साइटको नाम तपाईँको, त्यही राख्नु अफिसियल भनेर, दिल्ली राजपङ्गी नै अफिसियल भनेर राख्नु।
दिल्लीराज पङ्गेनी।
तपाईँको नाम त मनप्रित होइन?
त्यो उसमा नेट उसमा मनप्रित छ के अरे, नागरिकताको नाम चाहिँ दिल्लीराज पङ्गेनी हो।
ए तपाईँको के अरे बाहिरको नाम चाहिँ, अफिसियल नाम चाहिँ?
अँ, बाहिर।
ए अब कन्टिन्यू गरिदिनुहोस्।
अफिसियल नाम ए दिल्लीराज पङ्गेनी भयो के अरे, अब बाहिर सोसियल मिडियाहरूमा मनप्रित पङ्गेनी।
प्रिफर्डमा अब यसमा चाहिँ वर्डप्रेसको युजर नेम र पासवर्ड यो चाहिँ तपाईँले सम्झिनुपर्छ है। तपाईँले सम्झिने खाले युजर नेम राख्नुहोस्। यसमा चाहिँ वर्डप्रेस युजर नेम आफ्नै नाम राख्दै भयो। अनि यो होइन इमेल एड्रेस यही नै हुन्छ होइन, यो लोकल डब्लुपीको वर्डप्रेसको यो पासवर्ड छ नि, सम्झिने खाले राख्नुहोस्। यो त प्र्याक्टिस गर्नलाई हो होइन, अहिले त्यति गाह्रो राखिराख्नु पर्दैन। 1234 भनेर त्यस्तो राख्दै नै भइहाल्यो।
मैले यो बिहान उसको लागि यस्तै राखेको थिएँ, त्यही भएर यसलाई नि यस्तै राखेको थिएँ, सम्झिन्छु।
सम्झिन्छ, एड साइट गर्नु ल।
ल, लोकल होस्ट 2020 राख्थेँ।
ल ठिक छ, यो पर्दैन, यो यसकै हुन्छ, यो डिफल्ट नै हुन्छ, यो केही फरक पर्दैन।
अनि यो पछाडिको?
अब यहाँ क्रिएटिङ साइट फोल्डर भन्छ। अब यसमा चाहिँ हाम्रो डाटाबेस बन्छ होइन। अब हाम्रो होस्ट चाहिँ, होस्टिङ चाहिँ के भयो, हाम्रो यही सिस्टम नै होस्टिङ भयो। यो छ नि, यो private network such as home or work, public network, यो टिक लगाइदिनु न, पर्मिसन दिउँ यसलाई।
यो के हो यो?
यो पब्लिकमा नै क्लिक गर्नु अहिले प्र्याक्टिस गर्नलाई के अलाउ एक्सेस गरिदिनु।
सोलो भयो। के आयो यो?
अब चाहिँ अलाउ एक्सेस गर्नु,
मेल। हजुर।
अलाउ एक्सेस गरिदिनु।
पिआइटी।
मेल पित हो कि के भन्दा।
एक्सेस दिनु न, ओके गर्नु, अलाउ एक्सेसमा पर्मिसन दिनु,
तल के
पर्मिसन दिनुपर्छ यसले।
टाइम लाग्छ के के यस्तो यस्तो के के आयो। विन्डो कमान्ड प्रोसेसर के के भन्दै आउनु थाल्यो।
होइन, एक्सेस दिनुपर्छ, खै के भनेर आयो हेरौँ त। त्यो देखाउनु त। अलाउ अलाउ पर्मिसन दिनुपर्छ, पर्मिसन दिनुपर्छ, अलाउ एक्सेस गर्नु।
के? हजुर,
यो डाटाबेस सबैलाई पर्मिसन दिनुपर्छ।
सबैलाई दिने हो।
यिनीहरूले डाटाबेसको लागि चाहिँ चाहियो नि त। अब हाम्रो ल्यापटपलाई नै यसले चाहिँ सर्भर बनाउँछ नि त। अब अघिको चाहिँ हामीले युज गरेको अब त्यो वेबसाइटको आफ्नै सर्भर आफ्नै थियो होस्टिङ होइन, अनि डोमेन।
अँ।
अब यसमा चाहिँ हाम्रो यहीँबाट चाहिँ ल्यापटपलाई नै सर्भर बनाएर यसले लाइभ गर्छ कि वेबसाइट।
वर्डप्रेस डाउनलोडिङ के फेरि।
वर्डप्रेस डाउनलोड हुनलाई चाहिँ अलिकति टाइम लाग्छ।
त्यसपछि जे जे भन्छ त्यति गर्दै छोडिदिने हो।
हजुर। यसले पर्मिसन मागेको छ, त्यो सबै पर्मिसन दिनुपर्छ यसले लोकल यो सफ्टवेयरलाई।
स्लो भयो। हटस्पटबाट भएर स्लो स्लो भयो। हुन्छ।
यति भयो के भयो?
अब त्यसपछि अब तपाईँले काम गर्नलाई चाहिँ यहाँ जानुपर्छ, WP admin छ नि, त्यसमा क्लिक गर्ने।
यहाँ।
WP admin, अनि यहाँ गएर चाहिँ काम गर्ने। अब अहिलेको युजर नेम र यो पासवर्ड हालिदिनु।
के थियो अघिको पासवर्ड?
ल अहिलेको आयो, यसलाई सेभ गरिराख्नुहोस्। अब यसमा यही अनुसारले गर्नुहोस्, अहिलेको हामीले गरे अनुसारले हामी यसमै गर्ने अब भोलिदेखि होइन। अब ल त्यही अनुसारले गर्नुहोस्।
ए। ल।
ल म तपाईँलाई त्यो QR पठाइदिन्छु, त्यसमा पेमेन्ट गरिदिनु होला।
ठिक छ ल। हुन्छ।
हस्, तपाईँको त्यही वाट्सएपमा पठाइदिन्छु ल।
हस्।
हस्, ल हस् सर, अब अहिलेलाई गुड नाइट। ल भोलि हामी सेम टाइममा भेटौँला है त सर। ल
हुन्छ हुन्छ ल।
आउने तपाईँको यो डेली रेकर्डेड भिडियो भोलि पठाइदिन्छु म, डेली डेलीमा आउँछ है यो चाहिँ, बिहान बिहान पठाइदिने गर्छु म त्यो रेकर्डेड भिडियो।
हुन्छ।
तपाईँ कन्फ्युजन हुनुभयो भने यसो हेरेर गर्नलाई, अब सम्झिनु भयो भने त राम्रो होइन, भएन भने यसो हेर्नु होला, त्यही पनि अब म भइहाल्छु है त। ल ल हस् सर, ल गुड नाइट।
हस्। ल।